अपि स्वर्णमपि लङ्का नमो रोचते लक्ष्मणे। हैन, हामीहरूले जननी जन्मभूमि मात्रै भन्छौँ, त्यसको अगाडि पङ्क्ति के हो? अब हाम्रो संस्कृतको विद्वान हुनुहुन्छ आदरणीय हाम्रो जगन्नाथजी। अपि स्वर्णमपि लङ्का नमो रोचते लक्ष्मणे जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। सुनै सुनको हिरामतीको होस् त्यहाँ बस्ने होइन, अयोध्या चाहिँ राज्य हाम्रो गाउँ जस्तो छ, त्यहीँ फर्कने हो भनेर उहाँ चाहिँ फर्केर आउनुभयो। यसरी आफू राष्ट्रप्रेम, आफू जन्मेको चाहिँ ठाउँलाई माया गर्ने र उहाँ असाध्यै आफू पढेको स्कुल रहेछ, यहाँ हजुरलाई थाहा छ, ढिकीचौरदेखि पल्तिर हिल्यापानी स्कुल, त्यहाँ हगिरी पण्डितको भाइ धुनीराजले पढाउनुहुन्थ्यो। उहाँ पहिला सुरुमा त्यहाँ पढ्नुपर्छ। उहाँ त घरै पनि उहाँको बुवाले चाहिँ उहाँको पुस्ताजुहरू ल्याएर चाहिँ घरै पनि अध्ययन गर्नुहुन्थ्यो, त्यो स्कुलमा आएर पढ्नुपर्छ। पछि माथि माझकोटका मान्छे, धुवाखोलाका मान्छेले सबैलाई पाइ पढ्ने कालीमाटी भनेर चाहिँ कालीमाटीमा त्यो स्कुल सहर हो अहिले कालीमाटी मावि भन्ने। हिजो उहाँ कालीमाटी माविमा गएर त्यो विद्यार्थीहरूलाई छात्रवृत्ति दिनको लागि करिब 5 लाख होइन, 5 लाख रुपियाँ त्यहाँ अक्षय कोष राख्नुभयो। सापकोटा कल्याण केन्द्रले सञ्चालन गर्ने, दाइले सहयोग गर्ने भनेर। त्यसपछि आफू पढेको सुनौल स्कुलमा र सुनौल स्कुलमा पनि उहाँले गएर चाहिँ यहाँ आउनुभन्दा अगाडि 5 लाख रुपियाँ त्यहाँ राख्नुभयो। सापकोटा कल्याण केन्द्रको चाहिँ केन्द्रीय कार्यालय देवघाटमा छ, पवित्र तीर्थस्थल। र देवघाटमा त्यहाँ के प्रावधान रहेछ भने एउटा कोठाको लागि पैसा दिने, त्यहाँ 3 पुस्ते लेखिने रहेछ। सापकोटाहरूले सबैले सहयोग गर्ने र त्यहाँ पनि दाइले 5 देखि 6 लाख रुपियाँ हो क्या सहयोग गरेर एउटा अतिथि कोठा चाहिँ बनाइनु भयो। जब आइएससी पढ्न जानुभयो उहाँ चाहिँ इन्डियाको धन्यवाद भन्ने गएर पढ्नुभयो। अनि त्यहाँपछि त्यो युनिभर्सिटीबाट उहाँ इन्डियाको board first top mining engineering pass गर्नुभयो। नेपालमा त्यो बेला माइनिङ इन्जिनियरिङ पास गर्नलाई यो भौगोलिक विभाग होइन है, भौगोलिक विभाग अन्तर्गत उहाँलाई इन्जिनियरको चाहिँ अब त्यो इन्जिनियरको चाहिँ जागिर खानुभयो। दाईहरूसँगका 5-6 वटा इन्जिनियर छानिएर फेरि अमेरिका जानुभयो उच्च शिक्षाको लागि। अमेरिकामा उच्च शिक्षा पास गर्दाखेरि अरू 5 जना साथीहरू नेपाल फर्के। दाईलाई ब्रिलियन्स सम्झेर फेरि अमेरिकन गभर्मेन्टले हुँै राख्यो, समय थपिदियो। दाई फेरि 3-4 वर्ष त्यहाँ बसेर आउँदाखेरि यहाँ अब यहाँ त फेरि अब दाईलाई त त्यो के अरे इन्जिनियरको थर्ड क्लास जागिर त दाईलाई चाहिँ चित्त बुझेन होइन। आफू पछि आउँदाखेरिमा सबै आफ्ना साथीहरू उपसचिव भइसकेका। 32 सालको माघको चाहिँ यस्तै 14-15 गते होला, हामी कहिल्यै सुनौल नगएको, हाम्रो ठुल्दाई र म हामी बरखी बारेका थियौँ बुवाको। हामीलाई 2 दिन समय भयो, भैरवामा त्यहाँ हाम्रो प्रेसमा काम थियो, त्यहाँ अफिसमा काम थियो। अनि दाईहरूलाई भेट्न हामी आयौँ। भाउजू सुत्केरी हुनुहुँदो रहेछ। हामी 2 दिन त्यहाँ बसेर जाँदाखेरि दाईले हामीलाई जानै दिनुभएन। भोलि मेरो छोराको न्वारन छ, यो न्वारन नसकिकन तिमीहरू जान पाउनु भन्नु। हामी त्यहीँ बस्यौँ, एक दिन बढी बस्यौँ। अनि दाईसँग बिदाउने बेलामा कस्तो खाम भनेपछि लामो लामो खाम, त्यो बाहिर हो के भन्ने, दाईले त्यहाँ एप्लाई गरेको 8-9वटा खाम यो ल र भैरवा चाहिँ हुलाकमा तिम्रै अगाडि हुलाकको छाप लगाएर मात्रै छोड भन्नुभयो दाइले। अब टिकट महँगो हुन्छ, अब कतिपयले टिकट निकालेर खोलिदिया पनि हाल्छ। अनि त्यो 8वटा त्यो लामो खाम चाहिँ चिठी चाहिँ छाप लाउने बेलासम्म हुलाकमा म खडा भएर छाप लाएर त्यो पोस्ट अफिसमा त्यहाँ राखेपछि अनि दाईसँग अनि म त्यहाँ त्यसपछि दाई अमेरिका जानुभयो। अमेरिका गएपछि बिचबिचमा दाई यहाँ आउनुभयो। एक वर्ष मेरो भेट भएन। चैतेसीमा आएर फेरि दाईको हाम्रो भाउजू भनौँ सीता शर्मा, उहाँ फेरि यो धर्म कर्म यताउति मन्दिरसम्म असाध्यै जाने, माइथान आएर पूजापाठ गर्न लाउनुभएछ, एउटा सानो मादल किनेर भिड्नुभएछ भन्ने सुने मैले। त्यहाँ दिउँसो पछि बेलुका यहाँ चाहिँ घरमा भेट भयो। पछि दाई 38 सालमा आउनुभयो, हाम्रो भेटघाट भयो। त्यसपछि दाई यहाँ बिचबिचमा आउनुभयो, अन्तिममा भाउजू पनि लिएर आउनुभयो, हाम्रो घरमा बस्नुभयो, यसो नास्ता खाएर अनि ढोकपाडासम्म जानुभयो। त्यसपछि अमेरिका फर्केपछि अनि दाई चाहिँ भाउजू पनि स्वर्गीय हुनुभयो। उहाँको आत्माले शान्ति पाओस् भन्छु मैले आज यही कार्यक्रममा। अनि त्यसपछि दाइले चाहिँ सम्पर्क गर्दाखेरिमा अब फोनमा सम्पर्क हुन गरे मेसेन्जर, जति मेसेन्जरले यहाँ जहाँसम्म टिक्छ त्यो देखाउँछु मात्र यहाँ। अनि दाइले पैसा थप्दै थप्दै जानुभयो र म हाम्रो यो गाउँवासीको तर्फबाट दाइको सम्पूर्ण परिवारलाई सुख समृद्धि, उत्तरोत्तर प्रगति, दाइको पनि अब 84 पूजा हुँदैछ।
हाम्रो वेदले दिएको कलियुगमा आयु जीवेन शरदम शत, होइन सर? जीवेन शरदम शत भन्छ। 100 वर्ष बाँच्ने शरद ऋतु जस्तै, अहिलेको ऋतु जस्तै गरेर बिरामी नभइकन बाँच्ने भन्छ कलियुगमा दिएको आयु। र 100 वर्ष दाइको चाहिँ जीवन चाहिँ लम्बियोस्, सुख समृद्धि होस् र माया गरेर हाम्रो ठाउँमा आइरहनुहुन्छ, फेरि पनि आउनुहोस्। हामीलाई जति सहयोग गर्नुभयो त्यो ऋण हामीले कहिले पनि तिर्न सक्दैनौँ। यो कार्यक्रममा दाई आएको बेलामा दाईलाई प्रमुख अतिथि बनाउने, अरू यहाँ सहयोग गर्ने मान्छेहरूलाई पनि आज सम्मान गरेर हामीलाई सहयोगीदाताहरूलाई पनि सम्मान गर्ने भनेर यो सानो कार्यक्रम राखेको। अब मेरो भनाइलाई यहीँ अन्त गर्छु। छोटकरीमा आज म धेरै बोल्न सक्दिनँ, घुमाइराखेको छ।
आदरणीय काका रोहिणी शर्मा सापकोटाज्यूको विषयमा विशेष जानकारी गराउनुभयो। धन्यवाद म टक्र्याउन चाहन्छु सापकोटाको तर्फबाट। दियोमा बत्ती बालेर यो कार्यक्रमको स्वागत तथा सम्मान कार्यक्रमको उद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय विशिष्ट व्यक्तित्व रोहिणी शर्मा सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भजन टिमको तर्फबाट मङ्गलाचरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नाम
हरि ओम श्रीमन्नारायण। हरि हरिको नाम कहिल्यै नभुलौ जीवनमा, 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 कहिल्यै नभुलौ जीवनमा, कहिल्यै नभुलौ जीवनमा। हेर हेर श्रीमन्नारायण, जल फुलले जल फुलले खुसी भइदेऊ भगवान, जल फुलले जल फुलले जल फुलले खुसी भइदेऊ भगवान, जल फुलले जल फुलले जल फुलले खुसी भइदेऊ भगवान, जल फुलले जल फुलले जल फुलले खुसी भइदेऊ भगवान, जल फुलले जल फुलले जल फुलले खुसी भइदेऊ भगवान, जल फुलले जल फुलले जल फुलले खुसी भइदेऊ भगवान, जल फुलले जल फुलले जल फुलले खुसी भइदेऊ भगवान, जल फुलले जल फुलले जल फुलले खुसी भइदेऊ भगवान, जल फुलले जल फुलले जल फुलले खुसी भइदेऊ भगवान, जल फुलले जल फुलले जल फुलले खुसी भइदेऊ भगवान, जल फुलले जल फुलले जल फुलले खुसी भइदेऊ भगवान, जल फुलले। ओम नारायण श्रीमन्नारायण। हेर हेर श्रीमन्नारायण, आदौ राम तपो वनादिगमनं हत्वा मृग काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बालिनी दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद् रावण कुम्भकर्ण हननं एतद्धि रामायणं, पश्चाद् रावण कुम्भकर्ण हननं एतद्धि रामायणं। हेर हेर श्रीमन्नारायण, लैजाऊ हरिले लैजाऊ हरिले यो फुलको बासना, लैजाऊ हरिले
यसपछि सम्मान पत्र वितरण गर्ने कार्यक्रम हाम्रो रहनेछ। यो सम्मान पत्र वितरण गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। धर्मो रक्षति रक्षित हो। श्री पाञ्चायन मन्दिर सेवा समिति बानपाती मुलपानी बडहरे सम्मान पत्र। परम पावन प्रकृति सुन्दर मुलपानी बडहरे स्थित सुरमणीय पवित्र तीर्थस्थलमा आयोजित सम्मान समारोहमा मान्यवरहरूको गरिमामय उपस्थितिको मङ्गलाचरणमा यसमा कलमम कमलेन पथय पश्यय कमलेन विवासित मणिनाम कलवम क्लव्या च मणि कर्मणिमा च विवाकर शशिना च निशा निशया च शशिना च निशया च विवाति नव भवता च सभा सभया च भवान भवता सभया च विवाहयम।
यसको अर्थ के हो भनेपछि हैन, रातिमा राति छ, अब त्यो रातको शोभा कसले दियो छ? चन्द्रमाले दियो छ। र यदि त्यो रात नभए भए दिउँसो चन्द्रमा उदार त सूर्यले छेक्छ। चन्द्रमाको शोभा रातिले दियो छ, रातको शोभा चन्द्रमाले देखाउँछ। त्यस्तै मान्छेको शोभा यो पाखुरा छ, नाडी छ र हामीले यहाँ घडी र चाहिँ बाला लाउँछौँ सुनको कहिले चाँदीको। अब हातै छैन भने कहाँ दिने? त्यसैले गहनाको शोभा हातले दियो छ, यो हातको शोभा पनि गहनाको शोभा हातले, हातको शोभा गहनाले।
यहाँ आएका आएका मान्छे हेरेर दिनुहोस् है बाबु, यहाँ मान्छे हेर्नुहोस् न ल यसपछि ल तपाईँ
अनि त्यसपछि यो सकौँ यो के हो भन्ने हुन्छ, यति भन्नुहुन्छ। अनि त्यसपछि सभामा आयोजना हुन्छ। सभामा भाषण गर्ने मान्छे मात्रै छन् भने सभाको शोभा हुँदैन। आज हामी भाषण गर्ने मान्छे पनि छौँ, सभामा सभा श्रोताहरू पनि हुनुहुन्छ, त्यसैले यो सभा गरिमामय भएछ भनेको।
श्रीकृष्ण गण्डकीको तटवर्ती सुन्दर गाउँ मुलपानी बडहरीमा विषम 2053 सालमा थापना भएको यस पाञ्चायन मन्दिर श्रीकृष्ण गण्डकी सत्तल एवं पुस्तकालय निर्माण कार्यमा मन वचन कर्मले सक्दो आर्थिक सहयोग गर्दै आउनुभएका बागलुङ नगरपालिका वार्ड नम्बर 3 बोक्से गणेश टोल निवासी श्री मुमकुमारी गौतमज्यूलाई ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँ र यहाँको सपरिवारमा सुख स्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कमलराज रेग्मी सचिव पाञ्चायन मन्दिर सेवा समिति बागलुङ, रोहिणी प्रसाद शर्मा सापकोटा प्रमुख अतिथि इन्जिनियर प्रोफेसर हाल अमेरिका, विश्वनाथ रेग्मी अध्यक्ष पाञ्चायन मन्दिर सेवा समिति बागलुङ, मिति 2082 कार्तिक 10 गते सोमबार। तपाईँले खाजा यसरी।
अब हामीलाई राम्रो सहयोग गर्नुभएको छ, हजुरलाई धन्यवाद छ। ताली पनि लगाइदिउँ।
धन्यवाद। अहिले लिएर जानु, हजुरले लिएर जानु। बागलुङ नगरपालिका वार्ड नम्बर 3 बडहरे निवासी हेमराज पन्तज्यूलाई आफ्नो सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु। र अर्को ल्याउनु भएको। यसपछि बागलुङ नगरपालिका वार्ड नम्बर 3 भिर्निया निवासी कुलदेव भट्टज्यू।
ताली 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 कम्ती भयो।
ल अर्को ल्याउनु भएको। यसपछि बागलुङ नगरपालिका वार्ड नम्बर 3 बडहरे निवासी रामचन्द्र सापकोटा। रामचन्द्र सापकोटा।
रामचन्द्र हाम्रो समितिको सदस्य पनि हो।
ल हाम्रो सापकोटा भन्नु ल स्वागत छ। अब यसपछि बागलुङ नगरपालिका वार्ड नम्बर 7 मुलपानी निवासी पोषकनाथ शर्मा। यसै गरी गलकोट नगरपालिका वार्ड नम्बर 3 हतिया बागलुङ निवासी विष्णु प्रसाद रेग्मी। जैमिनी नगरपालिका वार्ड नम्बर 8 छिस्ती निवासी साधना रेग्मी पौडेल। साधना रेग्मी पौडेल। शुभकामनाका मन्तव्य राखिदिनु हुन म
मङ्गलम भगवान ल 84 आउन पाइए, सदा सर्वदा उन्नति प्रगति गरोस्, हाम्रो अवसरको सम्बन्ध बढ्दै जाओस्।
वरिष्ठ अधिवक्ता श्री हरिप्रसाद शर्मा पौडेलज्यूलाई हार्दिक
भगवान्को आशीर्वादले विज्ञानी धन हो, नचोर्ने चोर्ने राज
एकछिन यसपछि
हाम्रो मुलपानी पहिलेदेखिबाटै विद्वानहरूको बसोबास गरेको ठाउँ हो र पहिला चाहिँ वीरशाली पन्त जो आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो, उहाँले पनि एउटा कविता लेख लेख्नुभएको छ कि जुन जन्म लिए वीरशाली ढिकीचौरे गाउँमा भन्ने जुन एउटा कविता समेतका कुराहरू चाहिँ उहाँले रचना गर्नुभएको चाहिँ थियो। र नेपालको शैक्षिक क्षेत्रमा एमए क्लासमा पनि चाहिँ ती मुलपानीका चाहिँ जो नेतृत्व गर्ने कवि कलाकारहरू साहित्यकारहरूको पनि चाहिँ एउटा पाठ्यक्रमभित्र रहेको अवस्था चाहिँ छ।
मान्छे हेरेर छुट्याउनुहोस् है त, मान्छे हेरेर छुट्याउनु।
र बागलुङको एउटा मुलपानी भनेको चाहिँ विद्वानहरूको क्षेत्र भइकन पनि अहिले बसाइसराईको हिसाबले धेरै आदरणीय व्यक्तित्वहरू तराईबासतिर, पोखरातिर, काठमाडौँतिर र विदेशमा समेत चाहिँ बसोबासको क्रममा जानुभएको अवस्था चाहिँ छ। त्यसले गर्दा केही मुलपानी चाहिँ अलिकति पहिलेको घना बस्तीबाट अलिकति पातलिएको अवस्था हामीले महसुस गरेका चाहिँ छौँ। र वास्तवमा मलाई के लाग्छ भने आज चाहिँ व्यक्तित्व जो प्रमुख अतिथि हुनुहुन्छ र नेपालको अहिलेको भूगोलको क्रममा भन्नुपर्दाखेरि जुन यो 72 सालपछि जुन नेपालको संविधान आयो, म कानुनको विद्यार्थी भएको हुनाले 72 सालमा जुन नेपालको संविधान आयो त्यसपछि नेपाललाई चाहिँ 7वटा प्रदेश मध्ये हाम्रो यो गण्डकी प्रदेश छ र गण्डकी प्रदेशमा चाहिँ 11 जिल्ला छन्। 11 जिल्ला मध्येको चाहिँ बागलुङ जिल्ला हो र यो धवलागिरी अञ्चलको एउटा अहिले गण्डकी प्रदेशको दोस्रो बागलुङ बजार हो। र यसमा धेरै यो 10वटा पालिका छ बागलुङ जिल्लाभित्र र 10वटा पालिकाहरूमध्ये 4वटा नगरपालिका छन्, 6वटा गाउँपालिका पनि चाहिँ छन्। यसरी व्यवस्थित रहेको चाहिँ जुन बागलुङ जिल्ला हो र त्यो भित्र रहेर हाम्रो मुलपानी जुन चाहिँ छ, यो मुलपानीमा धेरै विद्वानहरू आदरणीय व्यक्तित्वहरू चाहिँ को जन्म लिनुभएको छ। र त्यसमध्येको चाहिँ दाजु रोहिणी प्रसाद शर्मा सापकोटाज्यू जो चाहिँ एउटा हाम्रो नेपालको बागलुङको मात्र नभएर नेपालको राष्ट्रिय व्यक्तित्व पनि हो र उहाँलाई चिनाउनको लागि पनि हामीले चाहिँ कोसिस गर्नुपर्ने अवस्था चाहिँ छ।
यहाँ आएकाको त्यहाँ छुट्याउनुहोस्, यहाँ हेरेर तल राख्नु।
यद्यपि उहाँ चाहिँ अब 84 वर्षको पाको उमेरमा एउटा ठिटो जस्तो चाहिँ व्यक्तित्वको रूपमा यहाँ देख्नुभएको चाहिँ छ र सायद उहाँको खानपान स्वास्थ्यको चाहिँ अवस्था सबै कुराहरूले गर्दा चाहिँ उहाँ एउटा यौवन जीवन जस्तो चाहिँ अवस्थामा देख्नुभएको हामीले महसुस गरेका पनि छौँ।
सङ्गम छेत्री सापकोटाज्यूलाई एक चरण भजन सुरुवात गरिदिनु हुन अनुरोध गर्दछु।
गणेश विष्णु शिव सूर्यकाली पाञ्चायन 5। हेर हेर श्रीमन्नारायण गणेश विष्णु शिव सूर्यकाली, यिनमा गौरी वन्दना मात्र खाली। यो स्तोत्र लेख्छु भन्छु बहुतै रमाई, हेर्नुहोस् नजर सानो मधुर घुमाई। हेर हेर श्रीमन्नारायण सीता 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 राम, राधे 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 श्याम। सीता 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 राम, राधे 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 श्याम। सीता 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 राम, राधे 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 श्याम। सीता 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 सीता
शुभकामना मन्तव्य राखिदिनु हुन म नेपाल रेडक्रस सोसाइटी बागलुङ जिल्ला शाखाका सभापति श्री जगन्नाथ आचार्यज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
यो गण्डकी प्रदेश यो प्राचीन कालमा देखि नै अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। राजा भरत उनी चक्रवर्ती राजा थिए र त्यो चक्रवर्ती राजाले ज्ञान प्राप्त गर्नको लागि आफ्नो छोरालाई राज्य सुम्पेर यो कालीगण्डकीको तटमा तपस्या गर्न, साधना गर्न र जीवनलाई सार्थक बनाउन, मोक्ष प्राप्त गर्नको लागि यही पुलाश्रमको पेरिफेरीमा गलेश्वर धाममा आएर तपस्या गरेको यो श्रीमद् भागवतमा उल्लेख छ। र मलाई लाग्छ प्राचीन कालमा यो एउटा यो आध्यात्मिक विश्वविद्यालय यो क्षेत्रमा थियो कि जसले चक्रवर्ती राजाहरूले आफ्नो राजपाट छोडेर पनि यो ठाउँमा आएर साधना गर्थे। र आज भगवान मुक्तिनाथको कृपाले यो कार्यक्रम यहाँ सम्पन्न हुन गइरहेको छ र लामो समयसम्म विश्वनाथजीले मानव सेवामा आफ्नो जीवन समर्पित गर्नुभयो र उहाँको कीर्ति भन्छ नि, कीर्ति यस्य सजीवती, यो भौतिक शरीर त नाशवान छ, बाँच्ने के हो त भन्दा कीर्ति। र उहाँले कीर्ति राख्नुभएको छ। मैले मौखिन्जेल प्रशंसा गरेको होइन, यो प्रमुख जिल्ला कार्यालय अथवा सिडिओ अफिसको अगाडिपट्टि अहिले हामी रेडक्रस भवन यहाँ खडा भएको छ। अब त्यो निर्माण गर्ने क्रममा त जबरबाजीले गर्नुभयो, तर त्यो भूमिको व्यवस्था उहाँकै कार्यकालमा भएको हो। र उपल्ला चौरमा त्यो नेपाल रेडक्रस सोसाइटीको जिल्ला कार्यालय जो बनाएको छ त्यो त्यत्तिकै त्यत्रो जमिन र त्यो भवन त्यत्तिकै बनेको होइन। टिकाराम मामा पनि यहाँ हुनुहुन्छ, उहाँहरू उपसभापति पनि हुनुहुन्थ्यो र एउटा सामाजिक समाजले पत्याउने व्यक्तिलाई मान्छेले चाहिँ दिन्छ र त्यो बनाउनु भयो। आज चाहिँ म त्यो संस्थालाई कसरी जीवन्त बनाउने भनेर लागेको छु।
बागलुङ नगरपालिका वार्ड नम्बर 4 उपल्ला चौर निवासी ज्येष्ठ नागरिक श्री जगन्नाथ आचार्यज्यूलाई ससम्मान यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र वितरण गरिदिनु हुन म आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र लगाइदिनु हुन अर्को ल्याउनु।
जय जय हो, जय हो,
यसपछि महेन्द्र बहादुर रूपा केसी, बागलुङ नगरपालिका वार्ड नम्बर 3 निवासी महेन्द्र बहादुर अब्लिक रूपा केसी सुवेदीज्यूलाई सम्मान पत्रको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यता फर्केर उहाँ टिको लगाइदिनुहुन्छ, टिको लगाइदिनुहोस् का।
जय जय हो, जय हो, जय हो, जय हो,
ल ल ल्याउनु ल्याउनु, कुन हो यो? ताली लगाइदिनु होला। अब यसपछि बागलुङ नगर, ल अर्को दिनुहोस् म बोलाउँ।
जय हो।
ल परापूर्वको रैथाने एउटा उहाँ हुनुभएको छ यहाँ, अब राम्रोसँग ज्वरो
यसै गरी पोखरा नगरपालिका सिमलचौर निवासी विजय शर्मा ढुङ्गानाज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुलपानी बान्सा निवासी ज्येष्ठ नागरिक श्री विष्णुनाथ शर्मा गौतमज्यूलाई सम्मान पत्रको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। काका काका अर्को ल्याउनु। यसै गरी बागलुङ नगरपालिका वार्ड नम्बर 1 रामरेखा निवासी ज्येष्ठ नागरिक श्री रवि प्रसाद उपाध्यायज्यूलाई सम्मानपत्र ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बागलुङ नगरपालिका वार्ड नम्बर 3 मुलपानी बडहरे निवासी ज्येष्ठ नागरिक श्री देवराज पन्तज्यूलाई सम्मानपत्रको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। देवराज पन्त आइसक्नु भएको छ। ल यसपछि एकछिनपछि भजन हुन्छ। एकछिन एकाकार अर्को आइसक्नु भएको छ, खोइ ल्याउनु सक्छ।
मुल्पानीतिर छ नि
भजनको टुन दिएपछि यहाँ
मुलपानी विश्वनाथज्यू मन्दिर रहेछ नि, यो पाञ्चायन मन्दिर त्यहाँ
यसै गरी बागलुङ नगरपालिका वार्ड नम्बर 2 विद्युत चोक निवासी सुभाष केसी अब्लिक रन्जु पन्त केसीज्यूलाई प्रमाणपत्रको लागि अनुरोध गर्दछु, अगाडि आइदिनु हुन।
कहाँ हुनुहुन्छ हजुर? हुन्छ हुन्छ। यस्तो छ गुरु, 15 गते पऱ्यो, 15 गते शनिबार छ, 11 गते 11 बजे कार्यकारिणी पूजा अनि जाने।
अर्को अर्को यसै गरी बागलुङ नगरपालिका वार्ड नम्बर 3 खोलापारी निवासी चन्द्रबहादुर छेत्री अब्लिक बिन्दु छेत्रीज्यूलाई सम्मानपत्रको लागि हार्दिक अनुरोध गर्दछु, अगाडि आइदिनु हुन।
हुन्छ हुन्छ, हस् हस् हस्।
नगरपालिका वार्ड नम्बर 3 मुलपानी जुवाले निवासी ज्येष्ठ नागरिक श्री उजेली सुवेदीज्यूलाई सम्मानपत्रको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। ठिक छ,
हजुरको घरबाट एकदम नजिकको हुनुहुन्छ नि, खोलापानी नजिक घर खोला।
हजुर। अर्को उजेली सुवेदी, अर्को भयो भयो। यसै गरी पालिका वार्ड नम्बर 3 मुलपानी नेपाने निवासी ज्येष्ठ नागरिक चित्रराज पन्तज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। चित्रराज पन्त। नम्बर 3 मुलपानी बडहरे निवासी ज्येष्ठ नागरिक पिङ्गलराज पन्तज्यू अगाडि आइदिनु हुन अनुरोध गर्छु। पिङ्गलराज पन्त। बागलुङ नगरपालिका वार्ड नम्बर 3 गहते निवासी लीला खत्रीलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लीला खत्री। बागलुङ नगरपालिका वार्ड नम्बर 7 पाला तितौरे निवासी ज्येष्ठ नागरिक केशव बहादुर कार्कीज्यू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यसलाई समात्नु, उता हेर्नुहोस्, ठाउँमा पुग्नुहुन्छ। हामी कहाँ नि आउनुभएको थियो एकचोटि।
ले काका ए यिनीहरू आइदिनु, अगाडि आइदिनु हुन हार्दिक अनुरोध छ।
धन्यवाद।
रूपा पन्त,
होइन, गुमा पन्त
हिराकला सुवेदी, कुमारी पन्त आउनु भएको छ नि होइन? गुमा कुमारी पन्त।
यहाँ भूमिराज पनि हुनुहुन्थ्यो नि, भूमिराजको
यसै गरी बागलुङ नगरपालिका वार्ड नम्बर 2 श्रीनगर टोल निवासी ज्येष्ठ नागरिक टिकाराम सापकोटा। म गर्छु। हजुर हस्।
यो संरचना बनाउनको लागि 13 लाख पैसा सरकारी, 29 लाख पैसा तपाईँ हामीहरू व्यक्तिगत हाम्रो चाहिँ रोहिणी दाई सहित सबै यहाँ सम्मान गर्ने सबैको र व्यक्तिगत रूपमा मेरा नाता गोदा साथीभाइ छर छिमेक गाउँवासी बजारवासीसँग गरेर 29 लाख उठ्यो, 13 लाख सरकारी, अहिलेसम्म 42 लाख पैसा उठेर यी संरचनाहरू निर्माण भइरहेको छ।
एक चरण भजन गाइदिनु हुन सङ्गम छेत्री सापकोटाज्यूको टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हरि हरि ओइली जान्छ फुल सुकी जान्छ पाता, मन चढाउँछु हजुरलाई भगवती माता। ओइली जान्छ फुल सुकी जान्छ पाता, मन चढाउँछु हजुरलाई भगवती माता। ओइली जान्छ फुल सुकी जान्छ पाता, मन चढाउँछु हजुरलाई भगवती माता। ओइली जान्छ फुल सुकी जान्छ पाता, मन चढाउँछु हजुरलाई भगवती माता। ओइली जान्छ फुल सुकी जान्छ पाता, मन चढाउँछु हजुरलाई भगवती माता। ओइली जान्छ फुल सुकी जान्छ पाता, मन चढाउँछु हजुरलाई भगवती माता। ओइली जान्छ फुल सुकी जान्छ पाता, मन चढाउँछु हजुरलाई भगवती माता। ओइली जान्छ फुल सुकी जान्छ पाता, मन चढाउँछु हजुरलाई भगवती माता। मन चढाउँछु हजुरलाई भगवती माता।
शुभकामनाका दुई शब्द राखिदिनु हुन आदरणीय काका टीकाराम सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मान्छेले गरे हुन्छ भन्ने कुरो यसले देखिन्छ। हामी यहाँ उहाँका घर आउँथ्यौँ, यहाँबाट नागबेले बाटो पैदल हिँडेर यो ठाउँमा आएर यहाँ यो चौबारीमा थाकेर बस्थ्यौँ। भनेपछि आज गरे यो हुन्छ त चन्दा जाताले दिए गरे हुन्छ, तर हाम्रो संस्कार के भयो भने हाम्रो धर्म कर्म संस्कृति जम्मै लोप भएर गइसक्यो। भाषण गर्ने बेला भाषण गर्छौँ, तर काम गर्ने बेला गर्दैन। यो काम गर्न कति कठिन हुन्छ भन्ने कुरो म पनि सामाजिक काम गर्दा थाहा छ। विश्वनाथजी र मेरो उहाँको एउटा के छ भने सम्झामा आउन सक्ने क्षमता पनि छ, तर उहाँको स्मरण शक्ति पनि एकदम शक्तिशाली छ। किन भन्दा उहाँले आफू धेरै पुराना कुरा पनि गते मिति सबै राखेर भन्नुहुन्छ। त्यसै सिलसिलामा आज हाम्रो प्रमुख अतिथिज्यूको साथमा हिजो आज रमाइलो कुरा पनि भेटघाट भयो। हुन त पहिले पनि भेट भएको थियो, तर यस्तो मौका पाएको थिइनँ र आज हिजो आज उहाँसँग सँगै छु।
उहाँ जस्तो विद्वान मान्छे नेपालमै पहिलो रहन्छ भन्ने कुरो अहिले त होलान्, रहन्छ जस्तो मलाई लागेको छ, किन सङ्गतले भने थाहा हुने कुरो हो। र यहाँ नभएर सबै त पूर्वोक्त साथीहरूले भनिसक्नुभयो भनेपछि ऊ बेला जस्तो समय थियो उस्तै छोप्नुभयो। उहाँको दिन यो समाजमा धेरै ठाउँमा यस्तो गर्छौँ, सदुपयोग गर्छौँ भन्ने मान्छेहरूलाई सहयोग गरेको धेरै थाहा पाएको छु मैले।
शुभकामनाका दुई शब्द राखिदिनु हुन पूर्व बागलुङ नगरपालिकाका मेयर जनकराज पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्छु।
वास्तवमा मानव जातिलाई कल्याणको मार्गमा लाग्ने र आफूमा भएका विकार, विकृति, विसङ्गतिहरूलाई सही दिशामा लिएर जानका निम्ति मानव जातिले धेरै खोज अनुसन्धान गरेर सत्मार्गमा लाग्नका निम्ति ठुलो योगदान पुर्याएको छ। त्यसमध्ये जुन हाम्रो धार्मिक आस्था विश्वास छ, हामीमा जन्मैदेखि गीतामा मैले धेरै अध्ययन त गरेको छैन, छिटफुट अध्ययन गर्दा जसरी गर्भलाई एउटा जालोले चाहिँ घेरेको हुन्छ, जस्तो अन्डाको पहेँलो भागलाई पनि एउटा जालोले घेरेको हुन्छ, त्यस्तै गरी गर्भलाई पनि एउटा पातलो झिल्लीले झेलेको हुन्छ। जसरी आगो सल्काउँदाखेरि त्यसमा धुवाँ निस्कनु अनिवार्य छ, त्यस्तै जस्तो धर्ममा हाम्रो आस्था विश्वास भयो भने हामी सत्कर्ममा लाग्ने, मानवको सबैभन्दा ठुलो धर्म भनेको मानव जातिको मानवता चाहिँ सिर्जना गर्ने, पशुत्व त्यागेर, लोभ लालच द्वेष त्यागेर चाहिँ मानवताको पथमा लाग्नका निम्ति धार्मिक क्रियाकलापले चाहिँ सत्मार्ग देखाउने गर्छ। जस्तै पानीले हाम्रो प्यास मेट्छ, बोट बिरुवा हाम्रो जीवन जगतलाई सिन्चित गर्छ। हिजो हामीले पानीमा प्यास मेट्ने, सिँचाइ गर्ने तत्त्व जुन छ त्यसलाई मात्र हामी धर्म भन्थ्यौँ, तर पछि वैज्ञानिकहरूले अनुसन्धान गर्दै जाँदा त्यहाँ ऊर्जा भन्ने यति शक्तिशाली तत्त्व पनि त्यहाँ मिश्रित रहेछ। त्यही भएर धर्म भनेकै त्यसको स्वाभाविक जुन स्वरूप हो त्यसलाई धर्म भनेर भनिन्छ।
नाथ शर्मा र स्वर्गीय माता लीलादेवीको पुण्य स्मृतिमा यस मन्दिरमा घण्ट चढाउनु भएकोले छोरा टेकनारायण शर्माज्यूलाई अगाडि आएर सम्मान लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय जय हो,
अब बुवा आमा सधैँ वैकुण्ठवास होस्।
जय हो।
हस्, धन्यवाद। अब हामी बागलुङ नगरपालिका वार्ड नम्बर 3 सिमले निवासी बलराज पन्तज्यूलाई सम्मान पत्रको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसपछि बागलुङ नगरपालिका वार्ड नम्बर 3 गुठी निवासी लीलादेवी खड्काज्यूलाई सम्मान पत्र लिइदिनु हुन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बागलुङ नगरपालिका वार्ड नम्बर 3 बोक्से गणेश टोल निवासी श्री चन्द्रकला सापकोटाज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बागलुङ नगरपालिका वार्ड नम्बर 3 सिमले निवासी विजयराज पन्त अब्लिक विष्णु पन्तज्यूलाई सम्मान ग्रहण गरिदिन अगाडि आइदिनु हुन हार्दिक अनुरोध। विजयराज पन्त। ल ठिक छ। यसपछि बागलुङ नगरपालिका वार्ड नम्बर 2 महेन्द्रपथ निवासी ज्येष्ठ नागरिक विद्या खड्काज्यूलाई सम्मान पत्र लिइदिन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्या खड्का, बहादुर खड्काको छोरी।
भिडियोको नाम दिनुहुन्छ, भिडियो
ल विद्या बहिनी, ल। अब यसपछि सम्मान पत्र वितरण गरिदिनु हुन यस समारोहका, यस मन्दिरका र यस कार्यक्रमका सभापतिज्यूलाई अनुरोध गर्दछु। प्राकृतिक सुन्दर मुलपानी बडारे स्थित सुरमणीय पवित्र तीर्थस्थलमा आयोजित सम्मान समारोहमा मान्यवरहरूको मणिना ममया उपस्थितिमा मङ्गलाचरणको सन्दर्भमा श्री कृष्ण गण्डकीको तटवर्ती सुन्दर गाउँ मुलपानी बडारेमा विषम 1953 सालमा स्थापना भएको यस श्री पञ्चायन मन्दिर सत्तल एवं पुस्तकालयको विभिन्न निर्माण कार्यमा मन वचन कर्मले हालसम्म सबैभन्दा बढी रकम रु 5,50,500 रुपियाँ आर्थिक सहयोग गर्नुभएकोले बागलुङ नगरपालिका वार्ड नम्बर 3 मुलपानी ढिकीचौरमा जन्म भई हाल अमेरिकामा निवासी इन्जिनियर प्रोफेसर श्री रोहिणी प्रसाद शर्मा सापकोटाज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँ र यहाँका सपरिवारमा सुख स्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय कामना व्यक्त गर्दछौँ। कमलराज रेग्मी सचिव, पञ्चायन मन्दिर सेवा समिति, विश्वनाथ रेग्मी अध्यक्ष, पञ्चायन मन्दिर सेवा समिति बागलुङ, मिति 2082 कार्तिक 10 गते सोमबार। हवस्, धन्यवाद।
5 लाखको ताली बजेन, बजेन, 5 लाखको ताली बजेन, अलि बजाउँ।
अपि स्वर्णमयी लङ्का लक्ष्मण न रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। रहेर श्रीमन्नारायण यो जगतभरिका, यो जगतभरिका सर्वेश्वर नारायण हरिका, रामकै नामले, रामकै नामले संसार चिनायो ठुलै कामले। नारायण हरिका, नारायण हरिका, नारायण हरिका, रामकै नामले, रामकै नामले संसार चिनायो ठुलै कामले। यो जगतभरिका, यो जगतभरि सर्वेश्वर नारायण हरि, रामकै नामले, रामकै नामले संसार चिनायो ठुलै कामले। रामकै नामले संसार चिनायो ठुलै कामले। रामकै नामले संसार चिनायो ठुलै कामले। रामका धाममा जान पाउँ हे प्रभु, जान पाउँ हे प्रभु, जहिले सुकै सपनै देख्छु रामकै नामले। रामकै नामले संसार चिनायो ठुलै कामले। जान पाउँ हे प्रभु, जान पाउँ हे प्रभु, जहिले सुकै सपनै देख्छु रामकै नामले। रामकै नामले संसार चिनायो ठुलै कामले। जान पाउँ हे प्रभु, जान पाउँ हे प्रभु, जहिले सुकै सपनै देख्छु रामकै नामले। रामकै नामले संसार चिनायो ठुलै कामले। रामकै नामले संसार चिनायो ठुलै कामले। रामकै नामले संसार चिनायो ठुलै कामले। आकाश राम्रो घाम र जुनले, घाम र जुनले, जन्म राम्रो हरि नाम लिनाले, रामकै नामले, रामकै नामले संसार चिनायो ठुलै कामले। घाम र जुनले, घाम र जुनले, जन्म राम्रो हरि नाम लिनाले, रामकै नामले, रामकै नामले संसार चिनायो ठुलै कामले। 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 मारेर फेरो स्वीकार दिनुस् अक्षता फुल मेरो, रामकै नामले, रामकै नामले संसार चिनायो ठुलै कामले। मारेर फेरो, मारेर फेरो, स्वीकार दिनु अक्षता फुल मेरो, रामकै नामले, रामकै नामले संसार चिनायो ठुलै कामले। मारेर फेरो, मारेर फेरो, स्वीकार दिनु अक्षता फुल मेरो, रामकै नामले, रामकै नामले संसार चिनायो उनकै नामले। हरि हरि लैजाऊ हरि धराधाम तारेर, धराधाम तारेर, कहिल्यै पनि नआउने गरेर रामकै नामले, रामकै नामले संसार चिनायो ठुलै नामले। धराधाम तारेर, धराधाम तारेर, कहिल्यै पनि नआउने गरेर रामकै नामले, रामकै नामले संसार चिनायो ठुलै नामले। धराधाम तारेर, धराधाम तारेर, कहिल्यै पनि नआउने गरेर रामकै नामले, रामकै नामले संसार चिनायो ठुलै नामले, रामकै नामले संसार चिनायो ठुलै नामले, रामकै नामले संसार चिनायो ठुलै नामले। रामको नाम, रामको नाम कहिल्यै पनि नभुल, रामको नाम कहिल्यै पनि, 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 रामको नाम कहिल्यै पनि नभुल, कहिल्यै पनि नभुल, कहिल्यै पनि नभुल, रामको नाम कहिल्यै पनि, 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 रामको नाम कहिल्यै पनि नभुल।
पालिका वार्ड नम्बर 3 गुठी बस्ने गहते बस्ने प्रेमबहादुर केसी सुवेदीज्यूलाई सम्मानपत्र ग्रहणको लागि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनि नाचेर जानुपर्छ नि फेरि। ल धन्यवाद, साथै सहयोगी हुनुहुन्छ। हाम्रो यहाँ प्रत्येक कार्यक्रम गर्दैछ। बागलुङको रिमोट एरियामा घर हो, अहिले बागलुङ बस्नुहुन्छ।
ल यो दिनु काकालाई दिनु। हाम्रो सम्मानको कार्यक्रम सम्पन्न भएको छ र बाँकी सम्मानका यहाँ सम्मान पत्रहरू यस पञ्चायतको मन्दिरका चाहिने अफिसमा रहनेछन्। तर त्यहाँबाट आएर छुट भएका महानुभावहरूले सभापतिज्यूबाट लिइदिनु हुन म हार्दिक अनुरोध गर्दै पूर्व सङ्घीय सांसद श्री मना केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अत्यन्तै सन्देश दिइरहेको अवस्था छ। उहाँहरूको टिमलाई यो लाइभमै आउने गरी अलिकति व्यवस्थापन गर्ने गरी हामी सबै मिलेर यसलाई एउटा व्यावसायिक रूपमै गराउन पाए हुन्थ्यो भन्ने लागेको छ। र यहाँ उपस्थित रहनुभएका सबैलाई फेरि पनि मेरो हार्दिक नमन व्यक्त गर्दै, मुलपानी भन्दा बित्तिकै देश मात्रै होइन विश्वभरि नै चिनिने गरी काम गर्नुभएको छ। आजको प्रमुख अतिथिज्यूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। हजुरलाई देख्दाखेरि चैतन्य दाजुको पनि धेरै याद आयो। जब हामी काठमाडौँमा गएर पशुपतितिर जाने बेलामा पिपलको बोट अगाडि जान्छौँ, त्यस बेला त्यहीँ झरेर एकचोटि भेट्न मन लागे जस्तो हुन्छ। मुलपानीमा जन्मिनुभएका शास्त्रदत्त पन्तले अस्ति म सुस्तामा गएर एक वर्ष काम गर्दाखेरि त्यहाँको बारेमा सयौँ सयौँ बिघा जमिनहरू विवादित अवस्थामा रहेको र पारी सुस्ताबाट आफ्नै नेपालबाट नेपालमा जानको लागि 2.5 घन्टा बाटो हिँडेर पढाउन जानुभएका एउटा 18 वर्ष पढाउन जानुभएका सरलाई पनि भेटियो। अहिले त पुल बनेको छ। र यो बारेमा मैले एमफिल पिएचडीमा अहिले क्लास जोइन गरिराखेको बेलामा सुस्ताको बारेमा लेख्नु पर्यो भनेर खोज्दै जाँदाखेरि एकदम दुर्लभ रूपमा शास्त्रदत्त पन्त ज्यूको जुन पुस्तक छ भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि पनि अत्यन्त खुसी लाग्यो। रेड क्रसमा काम गर्दाखेरि हाम्रो स्वर्गीय हाम्रो तेजेन्द्र बहादुर काका सभापति र हाम्रो विश्वनाथ सर महामन्त्री, हाम्रो आदरणीय काकाज्यू यहीँ पनि हुनुहुन्छ, अहिले वर्तमान सभापति पनि यहीँ हुनुहुन्छ। उहाँहरूको सामिप्यतामा रहेर मैले काम गर्दाखेरि हाम्रो पारी तित्याङको जनक दाजु अनि त्यस्तै जीवराज काकाहरू, देवबहादुर काकाहरू अत्यन्तै एउटा समाजको प्रतिष्ठित व्यक्तित्वहरूसँग काम गर्न पाउँदाखेरि मैले त्यति बेलै एउटा आफूलाई एउटा बाबे सर्दै गरेको परिस्थितिमा धेरै सिक्ने मौका पनि पाएकी हुँ। यहाँ दाजु अगाडि हुनुहुन्छ। मैले कुलानन्द काकासँग बसेर उहाँको बारेमा सबै कुलानन्द काकाहरू जस्ता बनुन् र कुलानन्द काकाले जस्तै बेसहाराहरूलाई सहारा दिएर छोराछोरीहरूलाई सम्झेर हुर्काउन् भनेर मैले एउटा लेख पनि लेखेकी थिएँ। पछि हाम्रो काकाजीले त्यसको बारेमा भन्नुभएको पनि थियो। अहिले अस्वस्थ भएर हाम्रो कृष्णदत्त पन्त सर यहाँ आउन सक्नु भएन। त्यस कारणले गर्दा यो नामाकरण पनि मुलपानी र यहाँबाट जुन चाहिँ जन्म लिएर धेरै ठाउँमा अत्यन्तै सामाजिक, शैक्षिक विभिन्न क्षेत्रमा अगुवा गरेको व्यक्तित्वहरूलाई आज मैले एकै ठाउँ यहाँ देख्न पाउँदाखेरि धेरै खुसी लागेको छ। यसैमा हाम्रो अग्रज व्यक्तित्वहरूको भावनाहरू पनि हामीले सुन्दाखेरि हामीलाई जसरी एउटा फल्ने फुल्ने हुर्कने वातावरणहरू सिर्जना गर्नुभयो। मैले पनि 5 वर्ष प्रतिनिधि सभाको सांसद हुने अवसर प्राप्त गरेँ। प्रत्यक्ष रूपमा पराजित भए पनि कहिले आफूलाई पराजित नसम्झिकन हामीले काम गऱ्यौँ। तर विकास समयक्रमले अहिले देश अलिकति परिस्थितिले अब सम्पूर्ण विश्वमा हुनुभएका छरिएर रहनुभएका विद्वान विद्वत्त व्यक्तित्वहरूले पनि आफ्नो जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भने जस्तै आफ्नो जन्मभूमिलाई सम्झेर आउनुपर्ने, जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्ने र जन्मभूमिलाई सिँगार्नु पर्ने, जन्मभूमिमा हुर्किरहेका बिरुवाहरूले लिएको बाटोहरूलाई हामीले अझै सही मार्गतिर लैजानको लागि काम गर्नुपर्ने, अझै एउटा फेरि हामीसँग गम्भीर एउटा जिम्मेवारी आएको अनुभूति पनि भएको छ।
प्रमुख अतिथि आदरणीय रोहिणी शर्मा सापकोटाज्यूलाई प्रमुख अतिथिको आतिथ्यताको रूपमा रहेर आफ्ना दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यति राम्रो पञ्चायत मन्दिर बनाएकोमा अब तिमीलाई धेरै धेरै धन्यवाद छ भाइ। या आफ्नो सनातन धर्म हामीले बिर्सनु हुँदैन। फेरि अर्को चाहिँ यहाँ के भन्न चाहन्छु भने हामी नेपाली हौँ, हाम्रो जात नेपाली हो, हामी जहाँ भए पनि नेपाली नै हौँ, चाहे विदेशमा हौँ चाहे यहाँ हौँ। र एउटा यहाँ गुरुजीलाई पनि भन्न चाहन्छु, हाम्रो धार्मिक परम्परालाई हामीले बाहिर पनि राखिरहेछौँ। हामी दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ र राम्रोसँग पूजा पनि गर्छौँ, त्यसमा आधुनिकरण पनि गरिरहेछौँ सिद्धान्तलाई राखेर। यहाँसम्म कि म इन्जिनियरिङ प्रोफेसनलले, म इन्जिनियर हो, 42 वर्षसम्म मैले अमेरिकामा काम गरेँ। आधा समय त म कर्पोरेट वर्ल्डमा थिएँ, जो हजुरहरूले सुन्नुहुन्छ अमेरिकाको ठुलो कर्पोरेसनमा के गर्दा हुन् कस्तो भयो, त्यसमा म थिएँ। र हामीले के गरिरहेछौँ भने हाम्रो आफ्नो आर्थिक जुन आफ्नो सांस्कृतिक परम्परा छ त्यसलाई कायम राख्न म नै आफै संलग्न थिएँ। 2000 1 सालदेखि 5 सालसम्म फेरि जहाँ जुन सहरमा म बस्दछु फिनिक्समा, त्यहाँ हिन्दू टेम्पल अफ एरिजोना भन्ने छ, त्यहाँ चाहिँ त्यो मन्दिरको स्थापनामा पनि मेरो भाग थियो र त्यसको डाइरेक्टरमा पनि बसेँ। किनभने मन्दिरमा के छ भने धेरैजसो पण्डितजीहरू हुनुहुन्छ, कर्पोरेटको एक्सपिरियन्स हुँदैन, अपरेसनको एक्सपिरियन्स हुँदैन। त्यो म कर्पोरेटमा गएँ, त्यहाँ गएर आफ्नो चाहिँ साँझमा काममा आएपछि म उहाँहरूलाई चाहिँ सहयोग गर्थेँ र एउटा परिपाटी डेभलप गरिदिएँ। फेरि अर्को एकता मन्दिर भन्ने छ, 70,000भन्दा बढी हामीहरूको सनातन धर्म हिन्दू, जो हिन्दू धर्मलाई मान्नुहुन्छ इन्डियाको, त्यहाँ शिवजीको मन्दिर छ, विष्णुको मन्दिर छ, रामको, कृष्ण, तिरुपतिको। अनि शिवजीको मन्दिरमा त्यहाँ चाहिँ रुद्राक्ष माला मैले यहाँ पशुपतिनाथमा चढाएको माला, किनभने एकपल्ट मलाई यस्तो सौभाग्य भएको थियो धेरै वर्ष अघि, मेरो कान्छो साला जगदीश शर्मा जो सर्वोच्चमा न्यायाधीश हुनुहुन्थ्यो त्यो बेला, र मलाई चाहिँ मौका, मेरो श्रीमतीलाई त्यस बेला मौका मिलेको थियो, भित्रै नै मन्दिर भित्रै नै हामी पशुपतिको भित्र गएर चढाएर उहाँ गुरुजीले हामीलाई माला दिनुभयो। त्यही माला लगेर हामीले चाहिँ उहाँ उसमा हिन्दू टेम्पल र एकता मन्दिरमा स्थापना गरेका थियौँ रुद्राक्ष मालाले। र त्यसको फेरि अर्को कुरा यहाँमा चाहिँ हामीहरू पनि नेपालीहरू जति समुदाय छ विश्वभरि, जहाँ जहाँ धार्मिक आफ्नो सांस्कृतिक प्रोग्राम हुन्छ या मन्दिर बनाउँदैछन्, तिनीहरूमा म जहिले पनि सहयोग गर्छु। गएको वर्ष म अस्ट्रेलिया गएको थिएँ, एक डेढ महिना त्यहाँ घुमेँ। त्यहाँ पनि सिडनीमा नेपाली कल्चरल सेन्टर बनिरहेछ, त्यसमा पनि मैले सहयोग गरेँ, त्यसको लाइफ मेम्बर बनेँ म त्यहाँ। र यस्तै अमेरिकामा धेरै संस्थाहरू छन् जहाँ उनीहरूले नेपाली हाम्रो धर्म कर्म जति छ त्यसको लागि पनि धेरै संस्थामा म लाइफ मेम्बर छु। किनभने कुनै पनि संस्था चलाउनलाई, सुरु गर्नलाई सिड मनी भन्छौँ, सिड मनीको बिउ राख्नु पर्यो। र भगवान्को कृपाले म अमेरिका गएपछि इन्जिनियरकै आधारमा गएको थिएँ। म यहाँ चाहिँ फुलब्राइटको स्कलर भएर म गएको अमेरिका। मेरो विषय त्यस बेला वर्ल्ड वाइड धेरै डिमान्ड थियो। या मलाई चाहिँ 2-3 वर्ष यताबाट गएपछि कुन देशमा गएर बस्ने, अस्ट्रेलिया पनि मलाई चाहन्थ्यो, क्यानाडाले पनि मलाई चाहन्थ्यो, अमेरिकाले पनि मलाई चाहन्थ्यो। यहाँ त अस्ट्रेलिया थियो, म गइसके पनि 3-4 पटक उनीहरूले 3 वर्षसम्म मेरो फाइल राखेँ। आखिर मैले म अस्ट्रेलिया आउन, मेरो प्रिफरेन्स सबभन्दा अमेरिका छ। या अनि त्यसपछि मेरो क्यानाडा थियो, त्यसपछि अस्ट्रेलिया थियो। र म रिटायर भएपछि पनि 12 वर्ष अघि म रिटायर भएँ। अस्ट्रेलियाको त्यहाँको माइनिङ कम्पनीहरूले मलाई चाहिँ अब तिमी त रिटायर भएपछि कमसेकम आएर हामीहरूको इन्जिनियरिङ ग्रुपलाई लिड गर भनेर। अब त्यो चाहिँ त यो बुढेसकालमा कहाँ यताउति जान सकिन्छ। मेरो श्रीमती पनि बिरामी भएको थियो त्यो बेला, क्यान्सरको पेसेन्ट थिएँ र उनी धेरै धार्मिक थिइन्। र उनी 50 वर्ष मसँग अमेरिकामा बसिन्। बिहान उनी उठेर 3 घन्टा पूजा गर्थिन्, साँझमा पनि पुरा गर्थिन्। महिनामा 2-3 दिन उनको यो हुन्थ्यो, व्रतहरू हुन्थ्यो। र मैले उनलाई चाहिँ त्यो काममा कहिले पनि उ गरिनँ, किनभने त्यति गरेर पनि उनले चाहिँ ड्राइभिङ लाइसेन्स सेकेन्ड, केटाकेटीहरूलाई स्कुल लैजाने ल्याउने, अनि फेरि खेलकुदमा लिएर जाने, आफ्नो घरको काम पनि गर्ने गर्दाखेरिमा उनले जति मलाई सहयोग दिएन् त्यसैको आधारमा सायद म अगाडि पनि बढ्न सकेँ त्यहाँ। र त्यसको लागि म चाहिँ मेरो स्वर्गीय श्रीमती सीता शर्मालाई धेरै नै म यहाँबाट सम्झन चाहन्छु। र अहिले पनि म जहाँ जहाँ म मेरो छ उनैको सम्झनामा, उनैको स्मृतिमा, उनले हामीलाई चाहिँ, मलाई चाहिँ र मेरो परिवारलाई आफ्नो रुट जुन हुन्छ, रुट के या उनले सम्झाइन्, आफ्नो परम्परा राखौँ होइन। त्यसैले यहाँ यतिजना हुनुहुन्छ होइन, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको धेरै गण्यमान्य व्यक्तिहरू पनि आउनुहुन्छ, टिकाराम दाई उहाँ आउनुभएको छ, गुरुजी हुनुहुन्छ उहाँ, पूर्व हाम्रो बागलुङको ऊ पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ नेताजी हुनुहुँदो रहेछ उता होइन। मेरो विषय चाहिँ राजनीतिक होइन, एकदम स्ट्रिक्टली म टेक्निकल एरियामा हो होइन। फेरि अर्को हजुरहरूलाई के भन्न चाहन्छु भने इन्जिनियर र डक्टरहरूको सिमाना हुँदैन, हामीहरूको काम सबैलाई चाहिन्छ, चाहे नेपाल होस्, अमेरिका होस्, क्यानाडा होस्। या मैले जो अमेरिकामा काम गरेँ त्यहाँको टेक्नोलोजीलाई अर्कै लेभलमा मैले पुऱ्याइदिएँ, त्यो यहाँ आउनलाई आजको 20-30 वर्ष लाग्ला। तर त्यो अहिले चाहिँ त हजुरहरूलाई त्यति थाहा नहोला, पछि गएर हजुरलाई थाहा हुन्छ। जो टेक्नोलोजिकल एडभान्समेन्ट भर्खरै यहाँ सुरु भइरहेछ, आउँदछ त्यो त समयको कुरा थियो। सायद म चाहिँ समयभन्दा अलि अगाडि जन्मिया रहेछु कि हाम्रो यहाँ वैशाली पन्थको त्यो भूमि हो यो। उहाँ गुरुजीले भन्नुभयो होइन, हामीहरूको वेदमा पनि धेरै उल्लेख छ यसको।
र त्यसैले चाहिँ सायद त्यसको प्रभाव थियो। र तर हामीले चाहिँ जति हामी नेपाली छौँ बाहिर, अघि गएका प्रोफेसनल इन्जिनियर डक्टरहरू चाहिँ धेरै राम्रो गरिरहेछन्। हामीले चाहिँ नेपाललाई नै बिर्सिया छैनौँ र हाम्रो धार्मिक परम्परालाई नै बिर्सिया छैनौँ। र यहाँसम्म कि हामीले यतातिरको व्यवस्था हेरेर कसरी हामीले त्यसलाई प्रिजर्भ गर्न सक्छौँ भनेर त्यसमा पनि लागिरहेछौँ। त्यसमा एउटा कुरा हजुरलाई दिनेछु, हाम्रो बागलुङ जिल्ला भयो, पर्वत जिल्ला भयो, लोकगीत सङ्गीतमा साहित्यमा धेरै नै अगाडि छ। हजुरहरूले नाम सुन्नुभयो, होमनाथ सुवेदी भन्ने म्याग्दीको हुनुहुन्छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, ऊ चाहिँ धेरै वर्ष भइसक्यो, 33 वर्ष भइसक्यो। त्यसको स्थापना कालदेखि अहिलेसम्म उहाँहरूलाई मैले धेरै नै सहयोग गर्छु। हर साल 2वटा 3वटा पुरस्कार जान्छ वर्ल्ड वाइड, सबभन्दा राम्रो जसले नोभेल लेख्छ, कविताहरू लेख्छ, तिनीहरूको लागि। र यहाँसम्म कि होमनाथजीको पनि सम्झनामा यो बाङ्गेमा एवार्ड भन्ने त्यसको स्पोन्सर म नै हो। अब 1 नोभेम्बरमा पर्सि आउँदैछ, वासिङटन डिसीमा त्यो हुँदैछ। म त्यहाँ भएको भए सायद मैले त्यहाँ पनि प्रमुख अतिथि हुँदा हुँ। र त्यहाँ पनि 2-3वटा प्राइजहरू र उनीहरूको धेरै जसो खर्चहरू हामीहरूले नै इन्जिनियर डक्टरहरूले, जुन कि त्यो विषयमा छैनौँ, किन त्यसको हामीलाई आवश्यकता छ। र विश्वनाथ भाइलाई म केही दिन चाहन्छु कि धेरै राम्रो काम हो, अरू पनि सहयोग चाहियो भने म तयार छु भाइ, होइन? यहाँ राम्रोसँग यो बनोस्, होइन, हाम्रो संस्कृति फैलियोस्, भाइचारा फैलियोस्। त्यही हिसाबले म कविन्द्रजीसँग पनि धेरै धेरै प्रभावित भएको छु। यहाँ सापकोटा कल्याण केन्द्र त्यो भनेको आफ्नो परिवार हो, रेग्मी हुनुहुन्छ, आफ्नै परिवार भयो, होइन, सबै परिवार पनि गाउँ बन्दछ। या त्यसले आफ्नो चाहिँ परिवारलाई पनि हेर्नुपर्दछ ल है त। त्यति भनेर फेरि पनि यहाँ सबैलाई म धेरै धेरै धन्यवाद दिँदै आफ्नो आस्थामा विश्वास राख्नुहोस्, समयअनुसार अलिकति परिवर्तन पनि हुनुहोस् या, किनभने पुरानो 200-300 वर्ष, हामी 1500 वर्ष अघि हजुरहरूलाई ज्ञान छ कि छैन, दुनियाँमा सबभन्दा धनी देश भारत थियो, सबभन्दा बढी धर्मको प्रचार, होइन, हिन्दू धर्मावलम्बी त्यसबेला सबभन्दा बढी धर्मावलम्बी हिन्दू थियो, हिन्दूहरू विश्वमा। तर 1500को बिचमा मुसलमानहरू आएर धेरै हाम्रा पूर्वजहरू भागेर यता आउनु पर्यो, यहाँ बस्नु पर्यो, होइन। र ब्रिटिसहरूले आएर कोलोनाइज गरे आपसमा, किन कुनै पनि समाज युनिटी भइदियो भने, भाइ भाइ मिल्यो भने उनीहरूलाई हराउन धेरै गाह्रो हुन्छ। एक प्रकार यसरी सिस्टम ल्यायो कि अहिले भाइ भाइमा झगडा हुन्छ, होइन, एउटा गर अर्को गर, होइन, यो त्यो ब्रिटिसहरूले चाहिँ अब स्पेनिसहरूले भयो, फ्रेन्चहरूले भयो, डचहरूले चाहिँ त्यस्तो परिकार ल्याइदिए। हाम्रो अहिलेको जुन कानुन पनि छ, मुलुकी कानुन, त्यो जङ्गबहादुरको बेला ब्रिटेनमा गएर उहाँबाट सिकेर त्यसलाई ट्रान्सलेट गरेर त्यसबाट गरेको, बल्ल अहिले अलिकति त्यसको हुँदैछ। हाम्रो नेताजी हुनुहुन्छ, उहाँलाई थाहा होला। त्यसले गर्दाखेरि के छ भने अझै पनि हामीहरूको ऊ छ, जस्तै कि अब म हेर्नुहोस्, म आफूलाई एउटा मान्छे घरमा राख्न सक्छु, होइन, अमेरिकामा पनि राख्न सक्छु। अब बुढो भइसकेँ, 84 वर्ष भयो, बुढी बितेर गएँ 5 वर्ष। म घरमा, मेरो घर ठुलै छ, त्यति साह्रो छैन, तर सबै काम म आफै गर्छु। भात पनि पकाउँछु, घर पनि सफा गर्छु, बाहिर पनि सफा गर्छु, रुखहरू पनि ट्रिम गर्छु, होइन, सब चिजहरू आफै गर्छु। त्यही पनि मलाई प्रशस्त समय हुन्छ, बाहिर पनि जान्छु, यहाँसम्म कि कविन्द्रजीलाई भेट्न चितवन पनि आउँछु, अनि यहाँ पनि आएँ। र सालमा म युरोपतिर पनि जान्छु, अस्ट्रेलियातिर पनि जान्छु। भगवान्को कृपाले, होइन, त्यसप्रति मलाई चाहिँ कुनै उ छैन। आफ्नो जुन समुदायमा केही राम्रो काम गरिरहेछन् उनीहरूलाई चाहिँ सकभर सहयोग पनि गर्दछु। र नेपाललाई त झन् कुरै भएन, यो त मेरो आफ्नै जन्मेको ठाउँ हो। डेकी चौरमा म चाहिँ त्यहाँ 9 वर्ष हुर्केँ। खेल्ने साथीहरू दिपेन्द्र अधिकारी थियो उहाँ, उसमा पिङ्गल भयो, अनि हाम्रो तेजेन्द्र दाले त म धेरै नै अघि चिन्थेँ त्यो उनीहरू तेजेन्द्र पछि हुनुभन्दा जयप्रसादसँग म काठमाडौँमा बस्दाखेरि यहाँ यी नेताहरू राजेश्वर देवकोटाहरू तिनीहरू आउँथे, म धेरै अघिदेखि चिन्दथेँ। अनि मेरो चाहिँ बागलुङमा धेरै वर्ष अघि नेपाली कागजमा त्यो नागरिकता प्रमाणपत्र हुन्थ्यो नि, त्यो त्यसबेला गौडा थियो, होइन, बडा हाकिम हुन्थ्यो। मलाई रिकमेन्ड गर्ने चाहिँ तेजेन्द्र बहादुर खड्का, गोविन्द श्रेष्ठ हुनुहुन्थ्यो सुल्डाणाको, उहाँहरूको थियो त्यो पुरानो, मैले हिस्टोरिकल कतै लेखेको थिएँ त्यो। तर जे भए पनि मैले आफ्नो गाउँलाई बिर्सिएको छैन। र मेरो इमेल नै बागलुङको yahoo.com छ। या मैले जहाँसुकै जाँदाखेरि पनि विदेशमा, पोर्चुगलमा एक वर्ष अघि त्यहाँ नेपाली भाषाको कन्फरेन्स भएको थियो, त्यसको पनि म स्पोन्सर थिएँ।
र आफ्नो नेपाली भाषा पोर्चुगलमा पनि फैलियोस् भनेर अहिले गएको सालमा बेल्जियममा पनि त्यहाँ धेरै नेपालीहरूको कन्फरेन्स भएको थियो भाषा साहित्यको विषयमा। म आफूलाई आँखाको प्रब्लम गर्दा म जान सकिनँ, त्यसमा पनि मैले स्पोन्सर गरेको थिएँ उनीहरूलाई। मात्रै यहाँ नेपालमा मात्रै होइन, अस्ट्रेलिया, युरोपतिर, अमेरिकातिर, क्यानाडातिर। अहिले मलाई होमनाजीले भन्नुभएको छ यहाँबाट गएपछि जनवरीमा म सायद साउथ अमेरिका जान्छु, पेरुमा। त्यहाँ मेरो हामीहरूको अपरेसन थियो, अघि म आफ्नो काम गर्ने बेला बराबर गइरहन्थेँ। चाहिँ धेरै ठुलो भएको छ अहिले। उनीहरूले मलाई भन्छन् कि तिमी आएर एकपल्ट हेरिदेऊ न भनेर। यो चाहिँ त्यो सायद म जाउँला, तर के छ भने त्यहाँ जाँदाखेरिमा केटाकेटी भन्छ तँ बुढो भइसकिस्, त्यहाँ कसले हेरिदिन्छ, के भइदियो भने के गर्ने। हाम्रो तेजधर छन्, उनीसँग हुँदाखेरि हाम्रा केटाकेटीहरूलाई केही चिन्ता हुँदैन। त्यहाँ गएर को यता बागलुङ जाने रे उता जाने रे को जान्छ सर भन्दा तेज उसो भए ठिक छ। र जबसम्म यो तेजेन्द्र चाहिँ हेल्दी हुन्छ त्यतिसम्म बागलुङ आउन मलाई चाहिँ मेरो छोराछोरीहरूलाई चाहिँ कन्भिन्स गर्न त्यति समस्या नहोला। भए पनि यहाँ सबैलाई चाहिँ आफ्नो धर्मप्रति आस्थाप्रति यति विश्वास राख्नु चाहिँ धेरै राम्रो हो, किनभने हामीले चाहिँ त्यसलाई बिर्सनु हुँदैन र हामी चाहिँ नेपाली मूलका हौँ होइन। आफ्नो आफ्नो चाहिँ संस्कारहरूलाई त्यो आधुनिकरणले अलिकति त्यसलाई मोडिफाई पनि गर्नुपर्छ होइन, त्यो समयअनुसार, अनि बल्ल यो पछि पछि रहन सक्छ। नत्र भने फेरि हाम्रो अहिले जुन समस्या भइरहेछ होइन, त्यो कम्युनिकेसन नभएर जब मेरा केटाकेटीहरू त्यो अब अहिलेको अवस्था म 84 वर्ष छु, मेरो छोरी चाहिँ 51 वर्षकी छ, छोरा 56 वर्षको छ। हाम्रो घरमा डिस्कसन हुँदाखेरि यहाँ हाम्रो प्रिन्सिपल एडभाइजर मेरो छोरी छ। या हामी जहिले पनि सल्लाह गर्छौँ, सल्लाह गर्दाखेरि यहाँ हाम्रो छोरा र म गर्छौँ, उनीहरू ब्रेन अफ the child भनेर हामीले चाहिँ छोरीलाई दिन्छौँ, उसले चाहिँ लास्ट डिसिजन लिन्छ। या कुनै पनि मैले आफ्नो डिसिजन उनीहरूसँग सल्लाह नगरिकन बसिकन सानैदेखि त्यो पनि हजुरहरूले गर्नुहोला र आफ्नो केटाकेटीहरूसँग सम्पर्क राख्नुहोला, सल्लाह लिनुहोस् होइन। यो चाहिँ त्यसले गर्दाखेरि के हुन्छ, केटाकेटीहरूसँग पनि राम्रो सम्बन्ध हुन्छ होइन। जुन अहिले कम्युनिकेसन ग्याप नै भएर हो हाम्रो चाहिँ लिडरसिपमा र पछिल्लो नातिको पनातिहरूको युगमा, मेरो नातिनी छ 22 वर्षको, हामीहरूको एक एक दुई दुई घन्टा डिस्कसन हुन्छ उसँग या, र उसले चाहिँ जति पढिरहेछ होइन, उसलाई हामी त्यसरी कुरा गर्दाखेरि यो हजुरबा हो र म नातिनी भन्ने पनि हुँदैन या। त्यसैले हजुरलाई मेरो के सल्लाह छ भने आफ्नो केटाकेटीहरूसँग कुरा गर्नुहोस्, छलफल गर्नुहोस्, साधारण रूपले आफ्नो रिवाजहरू सम्झाउनुहोस्, अलिकति आधुनिकीकरण गर्न थाल्नुहोस् होइन। लाइक that type अब मन्दिरमै जानुपर्छ भनेर अब जस्तै कि अब यहाँ जुत्ताको व्यवस्था छ होइन, कहीँ जुत्ताको राम्रो व्यवस्था त्यो सिकाइदिनुहोस् होइन, किन हामी जुत्ता लाएर भित्र मन्दिरमा जाँदैनौँ भनेर। या मेरो केटाकेटीले भन्थे त्यो बाहिरभन्दा भित्र मन्दिरमा फोहोर छ, कसरी जुत्ता त्यो त्यसै खाली खुट्टा जाने भनेर मेरो छोरीले धेरै उ गर्थे। अब आजकल चाहिँ हामीहरू अब अझ मैले यो ल्याइनँ, तर उसले मलाई चाहिँ एउटा मोजा दिएको थिएँ किनेर ल्याएको, त्यसमा 3वटा लेयर थियो, बाहिरको लेयर चाहिँ वाटरप्रुफ, भित्र चाहिँ उलेन थियो, भित्रको एक्चुअली जुन मोजा अझ लगाउनुहुन्छ। मन्दिरमा गयो भने त्यसलाई बाहिर निकालेर पानीले यसो धोइदिनुहोस्, सर्र जान्छ, सफा हुन्छ, त्यो कन्ट्याक्ट हुँदैन। जस्तै अब हामी अहिले यसरी हिँडिरहेछौँ होइन, मन्दिरको ठाउँ एकदम सफा सुग्घर हुनुपर्ने या अब किराहरू हुन्छ, अरू चिजहरू हुन्छ, त्यसलाई पनि ख्याल राख्नु होला, आफ्नो मन्दिरलाई सफा सुग्घर राख्नु होला। त्यही म चाहिँ भन्दै म आफ्नो यहीँ टुङ्ग्याउन चाहन्छु है त।
काकालाई धेरै धेरै धन्यवाद। आजका यस कार्यक्रमका आकर्षण उहाँलाई धेरै धन्यवाद। धेरै कुराहरू हामीलाई व्यवहारिक रूपमा सिकाउनु भयो। म सापकोटा कल्याण केन्द्र नेपाल कौडिन्य ऋषि आश्रम देवघाट धाम तनहुँमा हाम्रो केन्द्रीय कार्य समिति छ, त्यसको म केन्द्रीय सभापतिको रूपमा अहिले छु। मैले थोरै 1 मिनट टाइम लिएँ र हाम्रो सञ्जाल 55 जिल्लामा जिल्ला कार्य समिति, 7 प्रदेशमा प्रदेश समितिहरू छन् र वैदेशिक समन्वय समिति बेलायत, जापानमा वैदेशिक समन्वय समितिहरू छन् र त्यसमा अमेरिका, अस्ट्रेलिया र पोर्चुगलको लागि हाम्रो काकाले आयोजन गरिराख्नु भएको छ सापकोटाहरूको चाहिँ नि यो सङ्गठन निर्माणको निमित्त र हामी त्यसमा लागिरहेका छौँ। हामीसित देवघाटमा यहाँहरूलाई स्वागत गर्ने म चाहन्छु, किनभने हामीसित 40 बेडको एट्याच टोयलेट बाथरुमको अतिथि आवास छ। हामीसित कौडिन्य ऋषिको मूर्ति, पाञ्चायन मूर्ति हाम्रो दैनिक पूजा हुन्छ। अखण्ड दीप प्रज्वलन छ 55 सालदेखि अहिलेसम्म चाहिने अखण्ड दीप बालेर हामीले त्यहाँ काम गरिरहेका छौँ। हाम्रो कार्यक्रम त्यसरी चलिरहेको छ। त्यहाँ अरू 500 जना जति यसरी बसेर सभा गर्ने हल छ, अफिसहरू चाहिँ विधिवत छन्। त्यसरी हाम्रो संस्था निर्माण भएको छ। यो कुरा मैले जानकारी गराएँ। यो संस्थाको लागि अथक रूपमा दिलैदेखि सहयोग गर्नुहुने ठुलो दाताको रूपमा हाम्रो यहाँ आजका आकर्षक काका रोहिणी शर्मा सापकोटा हुनुहुन्छ। उहाँलाई यहाँ तलबाट र यो पाञ्चायन मन्दिरमा पनि 5,50,500 रुपियाँ सहयोग गरेर यहाँलाई चाहिँ गर्नुभएकोमा उहाँलाई दिलैदेखि धन्यवाद टक्राइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय जय हो।
र आज म यो उद्घोषण गर्ने काम मैले त्यति जानेको छैन, मेरो प्रोफेसन पनि होइन, मैले त्यस्तो अहिले सितिमिति धेरै ठाउँमा गरेको पनि थिइनँ। आज मलाई अब पाञ्चायन देवताले जुराए होलान् अथवा कसले जुराए, हाम्रो दाइले लौ न भाइ यहाँ उद्घोषण गर्ने भनेर बोलाएको मान्छे यहाँ आउनु भएन, तपाईँले मलाई सहयोग गर्नु पर्यो भनेर भन्नुभयो। हस् दाजुले भनेको कुरालाई मैले स्वीकार गर्छु भनेर मैले यहाँ उभिएँ र मैले जानी नजानी यो उद्घोषणको काम गरेँ। धेरै त्रुटि भयो होलान्, मैले नगरेको काम पहिलोपटक यहाँ तपाईँहरूको सामु गरिरहेको छु। र मलाई यहाँको गाउँको भाइ अब गाउँले अब जे नाता लाग्छ त्यही नाताले यसले जानेर पवित्र आत्माले गरेको गल्ती भए पनि भनेर तपाईँहरूले क्षमा गरिदिनु होला, मैले यो आशा गर्दछु। र म अन्तमा यो कार्यक्रम मेरो व्यक्तिगत दृष्टिले र म विश्वनाथ दाईलाई आदरपूर्वक सम्मान गर्ने व्यक्ति भएको हुनाले उहाँका कुराहरूलाई उहाँले जे जति गर्नुभएको छ धेरैले भनिसक्नुभयो, मैले दोहोऱ्याउन चाहिनँ। उहाँले गरेको जुन व्यवस्थापन छ त्यसलाई दिलैदेखि चाहिने उहाँहरूप्रति सभक्ति कृतज्ञता ज्ञापन गर्दै आभार प्रकट गर्दै म मेरो यस कार्यक्रमका अध्यक्ष विश्वनाथ रेग्मीज्यूलाई आफ्नो मन्तव्यसहित सभा विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध।
एउटा के सोध्नु होला भनेपछि यो ठाउँ साउरो छ के, यदि हामी बाँचियो भने हाम्रो कार्य समितिले काम गर्यो भने 2 वर्षभित्रमा यो आँगन अलिकति उकास्यासम्म परेसम्म हुन्छ। यहाँ 200 मान्छे अट्ने चाहिँ यो बनाउँदैछौँ हामी। अब धेरै मान्छेहरू छुट्नुभएको छ, मैले यसरी हात थापेर लिनको लागि हात थापेर बनाउने हो। अब रोहिणी दाईले भन्नुभयो फेरि काम गर्न केही पऱ्यो भने मलाई सम्झाउनु भन्नुभएको छ, केही आधार हामीलाई छ। अब दाईको विषयमा म अघि नै भनिसकेँ, यहाँको बागलुङको हाम्रो मुलपानीको सबभन्दा धेरै जमिन भएको, पानी भएको, 3 बाली हुने खेत सबभन्दा धेरै उहाँहरूको हो। उहाँ सम्पन्न परिवारको मान्छे हो। यहाँको उहाँको चाहिँ 200-300 मुरी रोपनी हो भने सुनौलमा परासी जिल्लामा उहाँको बुवा यहाँबाट गएर आर्जन गरेको 84 बिघा जग्गा। 84 बिघा जग्गा भनेपछि 84लाई 52ले गुन्नुहोस् त, एक बिघामा 52 मुरी हुन्छ, त्यति धेरै जग्गा हो। र उहाँहरू चारैजना दाइले चाहिँ आफूले नपढेर भाइहरू 3 भाइलाई पढाउनु भयो। 4-5 दिन अगाडि मैले चैतन्यसँग कुरा गरेँ, एकछिन दिनुहोस् त नन्दप्रसाद दाई भनेर कुरा गरेँ। म त माग्ने मान्छे त भएँ, हात तल राख्ने, यस्तो यस्तो कार्यक्रम छ भने हुन्छ म बिरामी छु दाई, म केही सहयोग गरौँ न पछि भन्नुहुन्थ्यो। त्यसको 4-5 दिनपछि त उहाँ बित्नुभयो, बडा दुःख लाग्यो। यहीँ हामी आउने, अब चाहिँ सँगै एउटै बिस्तारामा सुत्ने, सँगै खाने हो। उहाँ 8 सालको हो, म 5 सालको हुँ, 3 वर्ष कान्छो भए पनि पढाइमा म मुलपानीमा अमरकोश कौमुदी पढ्दाखेरिमा चैतन्य भाइले चुचे चोला असिनी लिले लोरा के पढ्नुहुन्थ्यो कि वर्णमाला किताब लिएर मुलपानीमा उहाँ बित्नुभयो। दुई भाइ जेठो कान्छो बित्नुभयो। नन्दप्रसाद दाई हुनुहुन्छ, क्षेत्रीय डाइरेक्टर पनि हुनुभयो, अझै हुनुहुन्छ, उहाँ पनि सक्रिय हुनुहुन्छ। र एउटा कुरा के गर्नुहोस् भने हजुरहरूको यहाँ 287 जनाको नाम अङ्कित छ। यहाँहरूले जसले सहयोग गर्नुभयो, हामी समितिका मान्छेले रुजु गरेर धेरै प्रयास गरेर नामावली यहाँ सबैको छ। कसैको पैसा कम भयो होला, कसैको नाम छुटो भयो होला, हामीलाई सुझाव दिनु होला। यहाँ ठाउँ छ जति पनि पछि पछि दिने दाताहरू पनि नाम लेख्ने, छुटेको नाम लेख्ने ठाउँ छ।
अब यो कहिल्यै नभएको काम अस्ति 5 र 6 गते भयो। 5 गते के गाई पूजा गोवर्धन पूजा छ, 6 गते भाइटिका छ। कसले पाउँछ मान्छे? तर काम गर्ने ज्यामीहरू चाहिँ मैले रिजाएको हुँदाखेरिमा तिनीहरू आज भाइटिकाको दिन पनि यो टाँस्दिए। एक दिन उदाहरण लायो, एक दिन पुरा चाहिँ यो टाँस्न लायो। तिमीहरू यो सकेपछि गएर तिमीहरूले टिको लाउनु दिदीबहिनीको, नत्र लाउन पाउनु भनेर अनुरोध गरिदिए। आजको दिन यो चाहिँ सबैले हेर्नुहुन्छ भनेर यतिसम्म बनाएको छ। यो हामी केटाकेटी खेल्दा खेल्दै 10 रुपियाँ 20 रुपियाँ 5 रुपियाँ समेत लिएर यो मन्दिर बनाएको हामीले 48 सालमा पुरा गरेको। त्यसपछि 72 सालबाट हामी यो सुरु गरेको र मलाई असाध्यै खुसी लाग्यो। 17,000 उठाउने योजना हो त्यतिखेर यो भवन दुई तलो बनाउने, अब 42 लाख उठिसकेछ होइन। यो सबैको सहयोग हो। परमात्मा पाञ्चाने देवताले यहाँहरूलाई चाहिँ आशीर्वाद दिउन्, यहाँहरूको चाहिँ रोग व्याधि हरण गरोस्, यहाँहरूको चाहिँ दीर्घजीवी होस्, म यही भन्छु। र रोहिणी दाईले आफ्नो देशलाई एकदम माया गर्नुहुन्छ, बेला बेलामा आउनुहुन्छ। उहाँले धेरै भन्नुभयो, उहाँ चाहिँ पढाइमा एकदम तीक्ष्ण, असाध्यै ब्रिलियन्ट, के अरे बोना के भन्छ नि, के बोनापा के भन्छ नि नेपालीमा मेधावी विद्यार्थी हो उहाँ, टप। उहाँले पढेको चाहिँ त्यो युनिभर्सिटीमा धन इन्डियाको धनेबा युनिभर्सिटीमा अहिलेसम्म चाहिँ टप मान्छेमा जम्मा 3 जना हुनुहुन्छ अरे होइन है, 3 जना मध्येको उहाँ हो। त्यो युनिभर्सिटीमा सबभन्दा बढी नम्बर ल्याउने त्यति ब्रिलियन्ट हो। उहाँको चाहिँ दीर्घजीवी होस् भन्ने कामना गर्छु, सम्पूर्ण सहयोगीहरूलाई पनि कामना गर्छु। र काम गर्दाखेरिमा केही त्रुटि होला, यहाँ अस्ति पनि हामीले सम्मान गर्दाखेरिमा केही मान्छेहरूको छपाईमा अब चाहिँ त्यहाँ मैले 85 जनाको नाम दिएको थिएँ, 81 जनाको भएछ, छुटेछ। त्यो छुटेकालाई अहिले सम्मान गऱ्यौँ। अब एकैचोटि 287 मान्छे बोलाएर त यहाँ अट्नुहुन्न, क्रमिक रूपमा बोलाउने हो। केही छुटेको छ भने यहाँहरूले चाहिँ मलाई क्षमा दिनुहोस्। भगवान्को पनि काम गर्दा गर्दै चाहिँ बुद्धि चाहिँ के अरे हीन हुन्छ अरे के, उहाँले भाकासँग आउँछ होला, मलाई भाका आउँदैन। असम्भवम हेम मृगस्य जन्म, असम्भवम हेम मृगस्य जन्म, तथापि राम लुलुभे मृगाय, प्राय समपन्ने विपत्तिकाले धियंसी पुंसा मलिना भवन्ति। रामचन्द्र जस्तो भगवान पनि सुनको मृग हुन्छ भनेर पछि लागे र सीतालाई चाहिँ रामहरूले हरण भयो। रामचन्द्र भगवान त त्रिकालदर्शी हुने, सुनको मृग हुन्छ भनेर पछि लाउनु हुन्न नि। प्राय समपन्ने विपत्तिकाले धियंसी पुंसा मलिना भवन्ति, बुद्धि मलिन हुन्छ होइन। त्यस्तै पनि हामी सानो मान्छे काम गर्दा गर्दै केही त्रुटि भयो भने यहाँहरूले क्षमा दिनुहोला। काम गर्दाखेरि यहाँ प्रशस्तै त्रुटि हुन्छ, हेर्नुहोस्, असाध्यै त्रुटि हुन्छ। आज यहाँ एउटा चाहिँ सहयोग गर्ने मान्छे दाता थिए, फोन गर्नुला भनेको घुमाएको छ हिजोबाट, अब मोबाइल डायल गर्न मिल्दैन, उनलाई छुटेछ। सहदेव राजभण्डारीको छोरा सचिन राजभण्डारी, उनी असाध्यै सहयोगी हुन्। यहाँ प्रत्येक कार्यक्रममा उनले चाहिँ यो 4-5 हजारको चाहिँ त्यो चिसो पदार्थ के फ्रुटी सुटी चिप पेय पदार्थ पठाउनुहुन्छ। अङ्कल फोन गर्नु होला म आउँछु भन्थ्यो, मैले फोनै गर्नु भुलेँ। हेर्नुहोस्, काम गर्दाखेरि यहाँ धेरै त्रुटि हुन्छ। त्यो त्रुटि के मेरो केही देख्नुभयो भने यहाँहरूले क्षमा दिनुहोला, म माफ माग्छु। यति भन्दै यहाँहरूको सबैको चाहिँ जीवन फलोस् फुलोस्, उन्नति होस्, मनले चाहेको काम पुरा होस् भन्दै आजको यो औपचारिक यो कार्यक्रमलाई यहीँ समापन गर्छु।
लामो समय अमेरिका बस्नुभयो, ठ्याक्कै यो मन्दिरसँग जोडिनु भएको छ, कसरी जोडिनु भयो यो मन्दिरसँग?
यसको मुख्य कारण एक त हाम्रो विश्वनाथ भाइ आफ्नो पडोसी, यहीँ म जन्मेको हुर्केको बागलुङमा। दोस्रो मेरो श्रीमती, उनी धेरै धार्मिक थिइन्, आफ्नो सनातनी धर्ममा उनले विश्वास गर्ने र उनलाई चाहिँ जहिले पनि हामी नेपाल आउँदा जहिले पनि हामी यहाँ माइकाथान भेट्नु जहिले पनि आउँथ्यौँ समय मिलाएर। त्यस बेला विश्वनाथलाई पनि हामी भेट्थ्यौँ। जब उनले यो मन्दिरको कुरा गरे अनि मलाई धेरै, उनी मेरो श्रीमती पनि बितेर गइन, 5 वर्ष भयो। अनि उनको सम्झनामा म जहाँसुकै जे राम्रो देख्छु त्यसमा जति सक्यो उनको नाउँ रहोस् भनेर हजुरले पनि देख्नुभयो होला त्यहाँ। या ए या
होइन, यो जिन्दगीको उत्तरार्धमा अलि जीवन जति ढल्कँदै गयो बल्ल गाउँको ठाउँको माया अलि बढी लाग्ने।
या
अब उमेर हुँदा त अलि बाहिर नै गइन्छ पनि, के छ कस्तो रहेछ हिजोभन्दा झन् बढी माया लाग्दो रहेछ, के रहेछ?
होइन होइन होइन, मलाई चाहिँ अब नेपालको बागलुङको धौलागिरीको सुरुदेखि नै माया हो। या उहाँ गएर झन् बढ्दै गयो, कम भएन। किनभने जब म विदेशतिर जान थालेँ, साउथ अमेरिका जान थालेँ, अफ्रिका जान थालेँ, युरोप जान थालेँ, अनि मलाई थाहा भयो कि हाम्रो नेपाल त यति सुन्दर रहेछ, नदी नाला पहाड। मलाई त यहाँ आउँदाखेरि जहिले पनि आकर्षण लाग्छ। काठमाडौँबाट बागलुङ आउने बेला जहिले पनि नयाँ चिज देख्छु मैले बाटोमा। या खालि यहाँको अब उतातिरको त्यो सडक निकालिदिने हो भने, त्यो पावर लाइन निकालिदिने हो भने धेरै राम्रो छ। यो अगाडि हेर्नुहोस्, यहाँ यति राम्रो दृश्य छ यही अगाडि, या त्यसले धेरै आकर्षण गर्छ। र
के छ अबका दिन यता नेपालतिर बिताउने कि फेरि फर्कने के छ तपाईँले?
अब 84 वर्ष उमेर भइसक्यो, अब कति कति पुगिसक्यो।
84 भइसक्यो, 84 पुग्नुभयो
या अब म 83 पुगेर 84मा छु अहिले। या त्यसले गर्दा यो उमेरमा अब छोराछोरीहरू, तर यसैले म यो सम्पर्क राख्न चाहन्छु। अब अस्ति गएर मैले माथि कालीमाटीमा बुवा आमाको नाममा सञ्चयको विद्यार्थीको लागि साइन्स र म्याथमा अब्बल हुने विद्यार्थीहरूलाई पुरस्कारको व्यवस्था गरिरहेको छु। त्यस्तै सुनौलमा गरेँ। त्यो प्रोग्राम 1-2 वर्ष हेर्छु, राम्रोसँग भयो भने सबभन्दा राम्रो प्रतिष्ठित मैले पुरस्कार बनाउन चाहन्छु यहाँको। या त्यस्तै विश्वभरि जहाँ जहाँ हाम्रो नेपाल, हजुर
भनेपछि 84 पनि 84 पनि नेपालमै गर्ने, यहीँ आएर गर्नु त्यस्तो।
म राम मन्दिर काठमाडौँमा गर्दैछु, किन धेरै परिवारहरू वरिपरि त्यहीँ छन्। र फेरि त्यसको बाद उहाँ अमेरिका पनि मन्दिरले उनीहरू गर्न चाहन्छन्, त्यो पनि हुन्छ। सापकोटा कल्याण केन्द्रले नै त्यो गर्न चाहन्छन्, तर मुख्य चाहिँ राम मन्दिरमा हुन्छ। यो आउने चैत पूर्णिमाको बेलामा या टेन्टेटिभ अहिले प्लान गरेका छौँ। या
होइन, अब लामो समयपछि पहिला हुँदा अनि तपाईँ सानो हुँदाखेरिका यस्ता जमघटहरू अब अहिले आएर अब भनौँ अलि धेरै कुरा फरक भएको छ, टेक्नोलोजीले पनि धेरै कुरा फरक भएको छ, के फरक देख्नुभयो यस्ता कार्यक्रम?
फरकहरू मैले के देखेँ भने अघि अघि हामीहरू यस्तै धार्मिक उसमा सब उमेरका व्यक्तिहरू हुन्थे, म पनि त्यसमा संलग्न हुन्थेँ। यस्तै यस्तै भजन हुँदाखेरि। आजकल मैले के देखिरहेको छु भने जति बजी आउँछु यहाँ, आउँदाखेरि यहाँ धेरै बुढा मान्छेहरू मात्रै देख्छु, युवकहरूको संलग्नता म देख्दिनँ। त्यसैले म अहिले पनि भने हजुरहरू जस्तै हामीहरूको हजुरहरू त युवक हुनुहुन्छ, आफ्नो बुवा आमासँग बसेर छलफल गर्ने, बुवा आमाले पनि आफ्नो केटाकेटीहरूसँग छलफल गर्ने। नमस्कार, धन्यवाद, धन्यवाद। त्यही मैले देख्दछु।
हस् हुन्छ,
त्यो नहुँदाखेरि जो अहिले जुन समस्या भयो नि यहाँ, सायद त्यसको पनि कारण हो। घरमा सबै मिलेर बस्नुहोस्, कुरा गर्नुहोस्, आफ्नो सनातन धर्मलाई नबिर्सनुहोस्, नेपाललाई नबिर्सनुहोस्, होइन?
हस्
त्यही हो।
हस् त,
धन्यवाद।
ल हुन्छ है, ल ल ल यहाँ आउनु, यता यता हजुर यहाँ आउनु, हजुरलाई सोधेँ म थोरै। यो कार्यक्रम समग्र मन्दिरको बारेमा आज यति धेरै जमघट गराउनु भयो, यो कार्यक्रमको बारेमा बताइदिनुहोस् न।
यो सबभन्दा पहिले हामीले चाहिँ यहाँ पंचायन मन्दिर स्थापना गरेको।
हजुर
यो बिरसाली पन्तले पढेको ठाउँ भएर भानुभक्तभन्दा अगाडि कवि बिरसाली पन्तले यहाँ पढेकोले र हामीले त्यसैको चाहिँ एउटा सम्झनामा यहाँ चाहिँ पहिला हामीले पंचायन मन्दिर भनेर बनायौँ।
हजुर,
हामीले हिन्दूहरूले बिहान बेलुकी पूजा गर्ने गणेश, सूर्य, देवी भगवती, शिव र विष्णुको मूर्ति स्थापना गऱ्यौँ। 53 साल वैशाखको 26 गते यसको प्राण प्रतिष्ठा भयो। त्यहाँदेखिबाट यसको पूजाआजा चलिराखेको छ। त्यसपछि बिहान बेलुकी नित्य पूजा राखेका छौँ, पूजाआजा हुन्छ। यहाँ गणेश चौथी, मङ्गल चौथी, शिवरात्रि, साउनको सोमबार धेरै भक्तहरू, बढी महिलाहरू आउनुहुन्छ, भजन कीर्तन गर्नुहुन्छ। गाउँलाई टाढा जान असुविधा भएकोले नजिकमा मन्दिर बनाएकोले धेरै राम्रो। हाम्रो नीतिमा के छ भनेपछि बाहुन छेत्री बसेको गाउँमा 10 जनाको घर भए पनि एउटा मन्दिर हुनुपर्छ, नत्र राम्रो हुन्न भनेर छ। त्यसैले
जस्तै यो मन्दिरसँग पल्लो भवन पनि जोडिएको छ, कसरी यो मन्दिरसँग के जोडियो पल्लो?
र हामीले के भनेपछि मन्दिर त बनाइयो, त्यो बेला के काने भयो मन्दिर बनायो। यहाँ भजन कीर्तन गर्ने बेला अनि अब प्रसादी बाँड्ने बेला हावाहुरी आउँछ, पानी आउँछ, भागा अनि हामीलाई सत्तलको खाँचो भयो। हामीले पहिला चाहिँ सबैसँग चाहिँ जनतासँग सबै छरछिमेक, बागलुङ बजार, पोखराका मेरा मित्रहरू, भैरवाका मित्रहरू, चितवनका मित्रहरू, नवलपरासीका मेरा चाहिँ ससुराली देशका मान्छेहरू, काठमाडौँ बागलुङबाट काठमाडौँ गएका साहु महाजनहरू सबैसँग पैसा उठाएर सरकारी पैसा नहालिकन हामीले पहिला यो सत्तलको चाहिँ भनेर चाहिँ तल्लो ग्राउन्ड फ्लोर बनायौँ। त्यसपछि यो मान्छेको आकांक्षा पुर्याउने, अनि माथि अफिस पनि चाहियो, अनि कोही मान्छे आउँदैन जमघर पनि गर्नु पर्यो भनेर भानुभक्तको स्मरणमा भानु के अरे हामीले के अरे के नाम पुस्तकालय छ यहाँ, बिर्साली पुस्तकालय पनि स्थापना गऱ्यौँ। त्यसो गरेपछि हामीले अनि सबैसँग चाहिँ हात थापेर 1500, 2000, 1000, 5000, 10,000, 7000, 15,000, 22,000, 24,000, 25,000, 30,000 अनि 35,000 अनि त्यहाँभन्दा माथि फेरि चाहिँ 50,000, 56,000, 75,000, 1,11,000 त्यसरी मान्छेले दिनुभयो। र हाम्रो आदरणीय यो गाउँमा जन्म भएको अहिले अमेरिका बस्ने आदरणीय इन्जिनियर प्रोफेसर दाइले 10 पटक गरेर हामीलाई मादल किन्ने, हार्मोनियम किन्ने, यहाँ यो स्लेट ढुङ्गाहरू छपाउने, माइकहरू किन्ने, रिसिभरहरू त्यो सबै किन्नको लागि पटक पटक घन्टा घन्टा बनाउनको लागि गरेर 5,50,500 रुपियाँ ठुलो रकम दिनुभयो। त्यसले हामीलाई के सहयोग भने नगरपालिकाबाट अनि पर्यटन मन्त्रालयबाट पैसा आउँदाखेरिमा हामीले 20% जम्मा गर्नुपर्छ। उहाँले दिएको पैसालाई हामीलाई त्यो जम्मा गर्ने धेरै सजिलो भयो। अब पहिलाको मेयर साहबले पनि उहाँको पालामा 1,20,000 सहयोग गर्नुभयो यो माथिल्लो तल बनाउँदाखेरिमा। अनि त्यसपछि गएर उपमेयरले चाहिँ 2 लाख रुपियाँ दिनुभयो। सुरेन्द्र खड्का फर्निचर फर्निसिङ त्यो ग्रिल राख्ने काम भयो। पछि चाहिँ 79 सालमा चाहिँ बसन्त कुमार श्रेष्ठ अहिलेको वर्तमान नगर प्रमुख आएपछि उहाँले त्यो साल चाहिँ यहाँ चाहिँ यो इस्टिमेट गरेर यो हाम्रो चाहिँ यो 2,46,000 उहाँले दिनुभयो। शौचालय एउटा शुद्ध पानी थाप्ने, खाने, नुहाउने, एउटा शौच गर्ने दुईवटा कोठाको राम्रो पौकी शौचालय बनायौँ। उहाँले 2,46,000 दिनुभयो। अरू पैसा 72,000 हामीले हालेर यो काम पुरा गऱ्यौँ। अब जसलाई भने पनि ए नानी यसो गर्नु पऱ्यो भने एकजना बिचरा विधवा नानी हुनुहुन्छ यहाँ प्रवीण खड्का बित्नुभयो, कालिका नेसनलको मालिक, उहाँको मिसेसलाई काठमाडौँ भेट्न गएको म बिरामी भयो बेला यसो हस्पिटल जाँदाखेरि पसेको, ए त्यहाँ बेन्च छ कि छैन भन्नुभयो। मन्दिरमा जाने बित्तिकै प्रसाद राख्नुपर्छ, बस्नुपर्छ, बेन्च छैन भन्नुभयो। ल दुईवटा बेन्च बनाइहाल्नु, त्यो पैसा म दिन्छु भन्नुभयो। अनि उहाँले दुईवटा बेन्चको यो 22,000 तिर्नुभयो। अनि 11,105 रुपियाँ फेरि मन्दिरको लागि भनेर चन्दा दिनुभयो। जसलाई जसले पनि हात थापेपछि कसैले पनि नाइ भन्दैन। मलाई अब तपाईँ बुढो हुनुभयो, अब कामले तपाईँलाई अलिक टेन्सन भयो, छोड्नुहोस् भन्छन्। अब आफूलाई एउटा क्रिएटिभ काम गर्न मन लाग्छ, फेरि धर्ममा विश्वास गर्ने, म पक्का हिन्दूवादी हुँ, धर्ममा विश्वास गर्ने मान्छे, हाम्रो हिन्दू धर्मको बचाउ।
यस आज जति सोच्नु भएको थियो त्यति उपस्थिति भयो, आज खुसी हुनुहुन्छ नि आज त।
आज खुसी छु। तर आज चाहिँ यो उपस्थित चाहिँ अब तिर्वल हुन्थ्यो, के भइदियो भने यहाँ नजिक गाउँमा गते गाउँ चाहिँ 50-60 घर छन्, उनीहरू पनि जुठा परिदिए। हाम्रो यहाँबाट 15 मिनट माथि एकजना चाहिँ त्यो राजकुमार भन्ने बजार बस्नुहुन्छ, उहाँको भाउजू हिजो राति बित्नुभयो। 40-50 भन्दा उता जानु पर्यो। यहाँ कार्यक्रम नभए म पनि जान्थेँ सागर।
जे सोच्नु
यो सन्तोष सेलेक्टेड विद्युत वर्गहरू आउनुभयो, हजुर जस्तो मान्छे आउनुभयो र उहाँ रोहिणी दाईले पैसा पठाइरहने, कतै दुरुपयोग भयो कि के भयो भन्ने लाग्यो भने प्रत्यक्ष हेर्नुभयो। अझै पनि म सहयोग गर्छु भाउ, तिमीले काम गर्न नछोड भन्नुभयो, एउटा हामीलाई हौसला दिनुभयो। र उहाँले के पनि भन्नुभएको छ भने यो भजन टोलीलाई एउटा भजन टोली बागलुङको जुन छ सङ्घको अध्यक्षतामा उहाँहरूले एउटा गाडी किन्ने चाहिँ प्रस्ताव छ सबैसँग गर्ने, त्यो पनि मलाई उहाँ समक्ष पुर्याइदियो भन्नुभयो। उहाँले भन्नुभयो उसलाई मेरो नाम लिएर विश्वनाथलाई भन्नु, म सहयोग गर्छु भन्नुभयो। त्यो पनि भजन टोलीलाई बोल्नुभयो।
आज उहाँ बोल्नुभयो आज
अब भजन टोलीलाई पनि फाइदा भयो होइन। हामीलाई अब काम गर्न मन लाग्छ। अब चाहिँ यो एउटा भैरवामा छ कि, भैरवामा चाहिँ एउटा छ सबभन्दा धनी मान्छे, सबभन्दा नगद निकाल्ने, त्यो पहिला निर्वाचन आयुक्त थियो नि नीलकण्ठ उप्रेतीको भाइ सीताराम उप्रेती भन्ने, यिनी कसरी धनी भयो यो सम्पन्न, सबभन्दा धेरै जमिन, सबभन्दा धेरै घडेरी, सबभन्दा धेरै गाडी, सबभन्दा धेरै कार, सबभन्दा भैरवामा धेरै घर, जति पनि पैसा निकाल्ने, क्यारेट यिनी धनी भए, त्यो पर्वतको पाङराङको भिरबाट गएका मान्छे भनेर मैले त्यहाँ रेडक्रसको सभापति चाहिँ मेरो साथी सुदर्शनलाई सोधेँ कि तपाईँको त्यो सीतारामले बेलुका कल्पना गरेर ढुङ्गो छुन्छ, बिहान उठ्दा यहाँ सुन्नुहुन्छ भन्छ।
नीलकण्ठ
त्यस्तै मैले पनि यसो कल्पना गर्छु, आज यो यो मान्छेसँग हात थाप्ने, आज यो यो मान्छेलाई कार्यक्रम बताउने, यसो गर्दा गर्दै 29 लाख मैले नाता पाता छर छिमेकी साहु महाजन बागलुङ बजार
सबैको नाम लेख्नु थियो त, सबै
287को शिलालेखमा नाम छ, त्यहाँ चाहिँ 1500 भन्दा घटिदिनेको नाम छैन, त्यो।
त्यो पनि 40-50 छन्। उनीहरूलाई पनि 500 रुपियाँ थप म नाम लेखिदिन्छु भने सहयोग गर्छन्। अब चाहिँ मैले कल्पनै नगरेको पैसा 42 सरकारी सहयोग जम्मा 13 लाख, अब 29 लाख रुपियाँ चाहिँ व्यक्तिसँग। अहिले चाहिँ पर्यटन भयो, पर्यटन मन्त्रालय भयो, करोड करोड लिएर बसेका छन्। नेताजीहरूले आफ्नो ठाउँमा धेरै धेरै पार्नुहुन्छ होइन। म त यसो व्यक्तिगत रूपमा चाहिँ उठाउन थालेँ, तर म अलि मूर्ख भएँ। मैले सरकारी रकम ल्याउनु पर्ने।
मूर्ख होइन, त्यो हुन त सरकारी मान्छे नल्याइकन व्यक्ति नै ल्याएर कार्यक्रम सम्पन्न गर्नुभयो नि त।
हजुर
सरकारी भएका तामझाम सहित सरकारी ल्याउनु पर्थ्यो।
उहाँ धेरै चाहिँ अब धेरै इन्टेलिजेन्ट मार्छन् मान्छे।
जस
उहाँ एकदम विद्वान इन्जिनियरिङ प्रोफेसर। उहाँ अमेरिकामा बस्दाखेरिमा उहाँ अन्तर्गत 125 जना इन्जिनियर थिए, चिफ इन्जिनियरहरू
हामीले अघि पनि सुन्यौँ, उहाँको कुरा पनि सुन्यौँ।
कति।
जस जति हुनु अझ केही गर्न छ कि लगभग लगभग अब संरचनाहरू बनाउँदै हुनुहुन्छ के छ अब
अब संरचना मेरो के छ भने मेरो स्वास्थ्यले साथ दियो, म बाँचेँ। हाम्रो समिति सक्रिय छ, समितिमा हामी 17 जना छौँ, सबै सक्रिय छन्। यसै गरी सक्रिय हुने भने यो अगाडि कम्पाउन्ड लगाउने, कम्पाउन्ड लगाएपछि त्यो ग्याबिन वाइल अथवा मेसिनरी वाइल लगाउने, त्यसपछि यसलाई तारबाल गर्नु पऱ्यो नि, त्यो ग्याबिन जाली हुन्छ नि, सट्ट तारबाल लगाएर यहाँ मुसो पनि नछिर्ने बनाउने। उत्तरतिर लाउनु परेन, यता चाहिँ पूर्व र पश्चिम, अनि यता लगाउने, राम्रो गेट राख्ने। अनि यो सिँढीको लागि पनि उहाँले पैसा 50,000 पठाउनु भएको छ। यो सिँढी राम्रो बनाउनु पऱ्यो। यो रेलिङ राखियो नि अस्ति, रेलिङ राख्ने यसो सिँढी भएन नि।
हजुर सिँढी बन्दैछ अब।
सिँढी चाहिँ अब मलाई सन्चो हुने बित्तिकै यहाँ धान थन्काउने बित्तिकै मिस्त्रीको व्यवस्था गरिसकेँ। अब यो सिँढी पनि बन्छ। उहाँ रोहन दाइले 50,000 अग्रिम पठाउनु भएको छ। मैले उहाँसँग माफ मागेँ, दाइ बर्खा भयो, पानी आयो, त्यसपछि म बिरामी भएर काठमाडौँ जानु पऱ्यो 4-5 चोटि, मैले अब यो धान थन्काएर चाहिँ बनाउँछु भने होइन। उहाँले पठाएको पैसा मध्येमा यो 50,000को सिँढी मात्रै बनाउनु बाँकी छ।
हुन्छ ल, धन्यवाद।
ल यही मैले कमाएको के भयो भने सबैले एउटा विश्वास गर्नुहुन्छ, यही हो मेरो सम्पत्ति।
केही छ के भन्नु अन्तिममा के भन्नु छ? केही छ काका त्यस्तो? अब
अन्तिममा मेरो के छ भने समाजमा हामीले चाहिँ जन्मेपछि केही न केही दिनको 1 घन्टा भए पनि 2 घन्टा सोच्ने, 1 घन्टा भए पनि सामाजिक काम गर्नुपर्छ। हामी अब झन् युवाहरूले, विद्यार्थीहरूले, वयस्कहरूले त सामाजिक काम छोड्नै हुन्न। आफ्नो देश आफ्नो जन्मको लागि केही न केही काम गर्नुपर्छ। सरकारको मात्रै मुख ताक्ने होइन, हामीले आफ्नो क्षमताले भ्याउने, आफ्नो क्षमताले नभ्याउने सरकारसँग माग गर्ने। त्यसरी गाउँमा बाटो घाटो कुलेसो खानेपानी यो सबै गर्नुपर्छ। म फेरि बागलुङ जिल्लामा चाहिँ मैले चाहिँ अब 34 सालबाट चाहिँ 66 सालसम्म जिल्लाव्यापी रूपमा चाहिँ शुद्ध खानेपानी बनाउने, गाउँमा एउटा चर्फी थिएन, होल गाउँ एरियामा चाहिँ शौचालय भने कस्तो हुन्छ भने जनताले देखे। पहिला शौचालय बनाउने, त्यहाँ तिम्रो दिशा पिसाब गर भने बल्ल रिजर्भर ट्याङ्कमा पानी खसाल्ने, हामी शौचालय नबनाइकन गाउँमा पानी नै नखसाल्ने। त्यस्तो अभियान गरेर गाउँलाई चाहिँ हामीले एकदम निट एन्ड क्लिन बनाउनेमा म चाहिँ 33 सालबाट 66 सालसम्म लागेँ। त्यसमा हामीले ठुलो सहयोग लुथुन विश्व सेवा भन्ने संस्थाले डेनमार्क सरकारले हामीलाई सहयोग गर्यो। त्यो कार्यक्रम हामी रेडक्रस बागलुङ जिल्लाबाट सञ्चालन गऱ्यौँ। म यसरी चाहिँ सामाजिक सेवामा चाहिँ जीवन बिताएँ। अब म 77-78 वर्षमा लागेँ। अरू युवा मित्रहरूले पनि सामाजिक काम गर्नुहोस्, केही घाटा हुन्न। सामाजिक काम गरेपछि राम्रो हुन्छ, धर्म हुन्छ। र धार्मिक काममा चाहिँ झुटो नबोल्नुहोस्, सही कुरा बोल्नुहोस्, कसैलाई नठग्नुहोस्, नढाँट्नुहोस्, सत्य मार्गमा हिँड्नुहोस्। अहिले झुटो बोलेर चाहिँ भएभरको सम्पत्ति थुपार्दाखेरि देशमा के भयो हालत।
आत्मसम्मान छ, एकदम आनन्द छ। हुन्छ काका,
म खुसी छु। मेरो सम्पत्ति नै इष्टमित्र हुन्। वेदमा लेखेको छ धन सम्पत्ति भनेको बाहुमे बलमेन्द्रियम भनेको छ। बाहुमे बलमेन्द्रियम भनेको यही दुईवटा हात पाखुरा भने मेरा सम्पत्ति हो। यो हात पाखुरा चलाएर चाहिँ मान्छे एक्टिभ भयो, क्रियाशील भयो भने सम्पत्ति हुन्छ। हात खुम्चायो भनेपछि त्यसलाई भगवान्ले पनि हेर्दैन।
हुन्छ काका, ल हस् ल।
हस्, धन्यवाद।